इन्डियाको स्वतन्त्रता सङ्ग्राममा गान्धी नेहरू परिवार, नेपालमा चाहिँ त्यो कोटीभन्दा पनि तल राख्न नमिल्ने र अझै माथिको कोटीमा नेपालको कोइराला परिवार। गिरिजाप्रसाद कोइरालाको ठुलो चाहना थियो दुईजनामाथि, एउटा प्रकाश कोइरालामाथि र अर्को शैलजा आचार्यमाथि। लिगेसी कसैको चल्छ भने मेरो दाजुकै सन्तानको चल्छ भन्ने उहाँलाई थाहा थियो, उहाँ त्यो अनुमान गरिरहनुहुन्थ्यो। बिपीको 100% लोयल गिरिजाप्रसाद, गिरिजाप्रसादको 100% लोयल सुशील कोइराला, सुशील कोइरालाको चाहिँ 100% लोयल कोही पनि भएन र त्यहाँ चाहिँ कोइराला परिवार छिन्नभिन्न भयो। अब शेखर कोइरालामा निर्णय गर्ने क्षमता गिरिजाप्रसाद कोइरालाको जस्तो छैन। म त प्रधानमन्त्रीको लागि चाहिँ च्यालेन्ज गरेको हो शेरबहादुरलाई संसदीय दलमा उठेर, यो भन्ने आधारभूमि बनाइदिने, त्यो प्लेटफर्म बनाइदिने शेखर कोइराला हो। शेखर कोइरालाको भन्दा राजनीतिक सुझबुझ चाहिँ देखाउनु पर्ने चाहिँ गगनले नै हो।
काङ्ग्रेससँग कोइराला परिवारको साइनो अलिकति केलाउन खोजेका छौँ। कोइराला परिवारसँग लामो समय नजिक रहेर काम गर्नुभएको पुरञ्जन आचार्य दाईलाई चाहिँ सुरुमा स्वागत छ।
हस्, धन्यवाद राजकुमारजी।
काङ्ग्रेस र कोइराला परिवारको नाता केलाउनु अगाडि तपाईँ चाहिँ कोइराला परिवारसँग कसरी जोडिनु भयो?
अब यस्तो पनि भयो, अब विराटनगरको म पनि बासिन्दा, मेरो घरबाट हार्डली 5 मिनटको पनि बाटो छैन कोइराला निवासको। म राजनीतिमा अलिक छामछुमे चाहिँ सक्रियता मेरो चाहिँ केटाकेटीदेखि थियो। मलाई एउटा कुरा चाहिँ यहाँ भन्न मन लाग्यो कि बडो रोचक पनि लाग्छ मलाई, म त्यो सम्झिँदाखेरि अलिकति अचम्म पनि लाग्छ।
प्लिज दाइ।
के हो भने 25 सालमा विश्वप्रसाद कोइरालाको जेल मुक्तको चाहिँ सूचना विराटनगरमा आइपुग्यो। म एकदमै चाहिँ त्यो भर्खर 7-8 वर्षको थिएँ। मेरो बुवाले चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ म घरमा मोमबत्ती बाल्नुभयो, मतलब दीपावली मनाउनु भयो कि। अनि को मतलब मान्छे जेलबाट छुट्दा पनि दीपावली मनाउनु पर्छ र भनेर भन्ने दिमागमा मेरो रह्यो। र त्यो दिन सायद मलाई लाग्यो बिपी कोइरालाको नाम मैले मेरो फादरको मुखबाट पहिलोपल्ट सुने। 8 वर्षको थिएँ म, सुने। अनि त्यसपछि कौतूहलताहरू बिस्तारै बिस्तारै जाग्दै गयो र चाहिँ विराटनगरमा फेरि के थियो भनेर भन्दाखेरि चाहिँ म जहाँ बस्थेँ त्यहाँ चाहिँ अधिकांश मेरो आसपासमा चाहिँ नेपाली काङ्ग्रेसका मानिसहरू मात्रै थिए। उनीहरू या त एक्जाइलमा थिए या चाहिँ जेलभित्र थिए या चाहिँ त्यही टोलमा थिए। अनि त्यसको चाहिँ सेन्टर चाहिँ कोइराला निवास थियो होइन। अब हामी पनि चाहिँ घुम्दै फिर्दै त्यहाँ पुगिहाल्थ्यौँ। यद्यपि त्यतिखेर चाहिँ लामो समयसम्म कोइराला निवास चाहिँ सुनसान जस्तै थियो। त्यहाँ त्यस्तो राजनीतिक सरगर्मी 25 सालपछि हल्का फुल्का खास गरी चाहिँ केशव कोइरालालाई चाहिँ भेटिन्थ्यो होइन।
अरू त निर्वासन।
अरू त सबैको निर्वासनमा थिए, कोही चाहिँ अब कता थिए। अब म जोडिनुपर्ने कारण चाहिँ अलिकति चाहिँ मेरो पारिवारिक पृष्ठभूमि, मेरो दाइ पनि कङ्ग्रेसमा अलि सक्रिय नै हुनुहुन्थ्यो, मेरो बुवा पनि आफ्नो आफ्नो किसिमले चाहिँ उहाँको पनि चाहिँ काङ्ग्रेसप्रति सहयोग र सद्भाव सधैँभरि रह्यो। तरुण पत्रिका घरमा आउँथ्यो र कोइराला परिवार चाहिँ त्यसको सेन्टरमा थियो। त्यसको बारेमा व्यापक चर्चा घरमा हुन्थ्यो। अनि बिस्तारै बिस्तारै राजनीतिक चेतनाहरू बढ्दै गए, राजनीतिका चाहिँ केही किताबहरू पढ्दै गइयो, घर छेउमा राम लक्ष्मणहरू आएर बसे होइन जित भएपछि। अनि त्यस्तै घरको आसपासका सबै माहौलहरू चाहिँ के थियो भने म जहाँ जसरी चाहिँ हुर्किएँ, मेरो चाहिँ विश्वविद्यालय चाहिँ घरभित्र पनि र घर बाहिर पनि र मेरो सहरमा पनि चाहिँ काङ्ग्रेसमय नै थियो। यद्यपि त्यहाँ वामपन्थी सक्रियता पनि काफी थियो, तर अब त्यो चाहिँ टेम्पोररी थियो के, आउने बाहिरबाट बस्ने, कलेजलाई चाहिँ महेन्द्र मोरङ कलेजमा बस्ने जाने आउने थियो। त्यसले चाहिँ त्यो त्यहाँको विराटनगरको सुगन्ध त्यसले दिँदैन थियो, त्यो वामपन्थी त्यो चाहिँ औराले जुन चाहिँ कङ्ग्रेसले दिन्थ्यो। र त्यसको मैले भनिहालेँ। पछि गएर त के भयो भन्दाखेरि चाहिँ पछि गएर बडो केही चाखलाग्दा कुराहरू भए। अब म जति जति उमेर बढ्दै गयो त्यति चाहिँ केही अलिकति पढ्नमा मलाई रुचि लाग्न थाल्यो। म औसत विद्यार्थी थिएँ स्कुल कलेजमा, तर जब म पछि पछि हुँदै गयो र चाहिँ अलिकति गम्भीर चाहिँ अध्ययताहरू अध्ययन पठन पाठनतिर म अलिअलि लागेँ। र म त्यस्तै त्यही प्रकरणमा म चाहिँ यहाँ एमए पढ्न आएको थिएँ किर्तिपुरमा, म जेल परेँ। यो चाहिँ 42 सालको कुरा हो, ठिक 40 वर्ष अगाडि सत्याग्रह चलिरहेको थियो। नियतिले अब मलाई चाहिँ पढ्न लेख्नलाई चाहिँ छोडेर जेलमा लगेर पुगाइदियो। त्यहाँ मलाई चाहिँ नखु जेलमा केही चाहिँ पुस्तकहरू चाहिँ राम्रा थिए, त्यहाँ धेरै साथीहरूसँग भेट भयो। अनि त्यहाँ अलिक गम्भीर अध्ययन त्यहाँबाट मैले सुरु गरेपछि त्यहाँबाट छुटेपछि मेरो एउटा त्यस्तै चाहिँ अन्तर्राष्ट्रिय सङ्घ संस्थामा मेरो जागिर भयो होइन। त्यो जागिरले मलाई फेरि के गर्यो भने विराटनगरमा लगेर पड्किदियो। अनि त्यो कन्स्टिट्युन्सी पऱ्यो फेरि चाहिँ गिरिजाप्रसाद कोइरालाको। त्यसले पनि मलाई झन् धेरै कनेक्ट गरिदियो कहाँ भन्दा कोइराला निवासलाई। त्यस्तै त्यस्तै भएर चाहिँ के भयो भन्दाखेरि चाहिँ म फेरि जोडिन पुगेँ गिरिजाप्रसाद कोइरालाको चाहिँ सहयोगी भएर सिंहदरबारमा सम्म। अनि अब कहिले नजिक भएँ, के कारणले भएँ ठ्याक्कै भन्न सक्ने आधार पनि छैन। अब कति नजिक भएँ त्यो पनि म आफैलाई यसो कहिलेकाहीँ हेर्दा म कहिले नजिक भएँ कि भन्दाखेरि चाहिँ अलिक गम्भीर रूपले सोच्दाखेरि म कहिले पनि नजिक भइनँ। त म कहिले टाढा भएँ भनेर भन्दाखेरि चाहिँ फेरि यसो सोच्दछु जहिले पनि भेट भइरहेकै छ। त्यस्तो किसिमको चाहिँ त्यो अवस्थाबाट चाहिँ मेरो चाहिँ 40 वर्ष चाहिँ गुज्रियो।
अब यो अलिकति पृष्ठभूमि पछाडि नेपाली काङ्ग्रेस र त्यो काङ्ग्रेसमा चाहिँ आज हामी महाधिवेशनको ठिक यदि निर्धारित मितिमा महाधिवेशन भयो भने मुस्किलले एक महिना मात्रै छ हामीसँग। आजको दिनमा काङ्ग्रेस र कोइराला परिवार कहाँ देख्नुहुन्छ तपाईँ?
अब यसलाई यसरी कोट्याउँ हेर्नुहोस्, किन कोइराला परिवार यस्तो भयो र आज कहाँ छ भनेर भन्ने कुरालाई अलिकति संक्षिप्तमा चाहिँ पल्ट्यो। किनभने कुनै पनि परिवारको मेकिङ प्रोसेसलाई बुझ्न जरुरी छ। कुरा के थियो भने नेपालमा राणाकाल थियो र वीर शमशेरको पालामा एउटा मानिस, एउटा भनौँ न बीपी कोइराला भन्न सजिलो, विश्वप्रसाद कोइरालाको हजुरबुवा, बुवा कालिदास कोइराला, हजुरबुवा नन्दकिशोर चाहिँ कोइराला। नन्दकिशोर कोइरालाको र देखि नै के छ भने यो परिवारको चाहिँ अद्भुत चाहिँ सत्तासँगको सामिप्यता र चाहिँ सङ्घर्ष सुरु हुन्छ। बीपीको बुवा चाहिँ कृष्णप्रसाद कोइराला। कृष्णप्रसाद कोइरालालाई वास्तवमा चाहिँ मैले यसो इतिहास पढ्दा बुझ्दा सुन्दा के देख्छु भने उनको जेठो दाजु चाहिँ कालिदास कोइराला पनि राणाहरूसँग चाहिँ त्यो कानुन सम्मत निर्णय गर्दाखेरि चाहिँ कहिले फायर हुने कहिले फेरि चाहिँ रिएपोइन्ट हुने, त्यही रिएपोइन्ट हुने सिलसिलामा चाहिँ उनी विराटनगर पुग्दछन्। त्यो पनि के छ भने ब्रिटिस इन्डियाको जमानामा त्यतिखेर चाहिँ तिब्बत जाने रुटको खोजीमा कालिम्पोङतिर चाहिँ सजिलो हुन्छ भनेर भन्दाखेरि नेपालको राणा शासकलाई अलिकति डर लागेछ, त्यहाँ के गर्छन् कस्तो गर्छन् ब्रिटिसहरूले, नेपालै खाने हुन् कि भनेर। त्यसको लागि राम्ररी चाहिँ त्यसलाई वाच गर्नु भनेर गभर्नर बनाएर कालिदास कोइरालालाई चाहिँ त्यहाँ पठाउँछन्। कहाँ भन्दा मोरङमा। मोरङ त्यतिखेर जानु भनेको मर्न जाने हो होइन, औलो।
खास गरी औलो।
अब मोरङमा जान्छन् र मोरङमा चाहिँ अब उनीहरूको नयाँ जीवन सुरु हुन्छ विराटनगरमा औलोमा। त्यो रिस्क उठाएर जान्छन्, धेरै नजानु भनेका हुन्छन्। र कालिदास कोइराला नै चाहिँ कृष्णप्रसाद कोइरालाको अभिभावक जस्तो देखिन्छन् इतिहास पढ्दाखेरि। त्यो कृष्णप्रसाद कोइराला अन्ततोगत्वा चन्द्र शमशेरको पालामा एउटा प्याकेज, एउटा पार्सल पठाएको कारणले जेलमा उनको मृत्यु हुन्छ र यिनीहरूको लामो वनवास हुन्छ। 14 वर्षको बीपी कोइरालाको परिवारको लामो वनवास हुन्छ। तर वनवास हुँदाखेरि पनि के देखिन्छ भने नदीको किनारमा बस्दाखेरि पनि, बनारसमा चाहिँ 44 जनाको परिवार लिएर बस्दाखेरि पनि, चना भिजाएर खाएर भए पनि यिनीहरूले आफ्नो चेतनाको स्तरलाई चाहिँ बढाइरहेको देखिन्छ हरेकले। तपाईँ हेर्नु, दिव्या कोइराला बीपीको आमाले पहिलो नेपालमा महिला सङ्गठन खडा गर्नु महिलाहरूको जागृतिको लागि। त्यही परिवारबाट चाहिँ नेपालको अब तपाईँ हामीले कुरा गर्दाखेरि चाहिँ अब त्यो क्रेडिट दिनलाई महिलाहरूलाई बिर्सिन्छौँ, त्यही परिवारबाट रागिनी उपाध्याय जस्तो फाइन आर्ट्सको चाहिँ एउटा इस्टाब्लिस चाहिँ भनौँ न पर्सनालिटी निस्किन्, मनिषा कोइराला। तपाईँ त्यहाँ महिलाहरूको कुराहरू, अरू तारिणी कोइराला, गिरिजाप्रसाद या चाहिँ बिपीहरूको कुरै नगरौँ होइन, हामी महिलाहरूलाई क्रेडिट दिनलाई चाहिँ अलिक कन्जुसी गर्छौँ। अब यहाँबाट चाहिँ सुरु त्यो बिपी कोइरालाको मेकिङ प्रोसेसमा के देखिन्छ भने 20-22 वर्षमै उनको इन्डियामा बस्दाखेरि पनि ठुलो चाहिँ स्वतन्त्रताको चाहिँ आन्दोलनमा इन्डियाको प्रथम राष्ट्रपतिसँग, जयप्रकाश नारायणसँग, त्यो सबै इतिहासले त्यो बिपीलाई त्यसरी बनाएको छ। त्यतिखेरको नेपाली काङ्ग्रेसको स्वयं पनि जुन चाहिँ बनोट छ नि, तपाईँ हेर्नुभयो भने ग्लोबल एउटा चाहिँ इन्लाइटेन्ड चाहिँ पर्सनालिटीहरू त्यसको छेउछाउमा देखिन्छ। बिपी कृष्णप्रसाद भट्टराई, सूर्यप्रसाद उपाध्याय होइन, अब तपाईँलाई रामहरि जोशी नै देखिन्छ। रामहरि जोशीको बारेमा धेरै राम्ररी चाहिँ छलफल भएको छैन धेरै ठाउँमा। त्यस्तै चाहिँ सुवर्ण शमशेरहरू, यिनीहरू सबै के देखिन्छ भने एउटा संसार चलाउन सक्ने मान्छेहरू चाहिँ देखिन्छ। अब त्यहाँबाट तपाईँले चाहिँ आउनुहोस् बिपी यो 5 दाजुभाइ पछि यिनीहरूका सन्तानमा आउनुहोस्। अब यिनीहरूका सन्तानमा आइपुग्दाखेरि के देखिन्छ भने आफ्नो बाउबाजे, बाउ काकाहरूको, हजुरबाउहरूको कथा कहानी सुनेर हो। यहाँ चाहिँ कोइराला परिवारमा प्रकाश कोइराला राजनीतिक रूपले आफ्नो युवाकालदेखि नै सक्रिय थिए, सबै सक्रिय थिए। कसैले आफ्नो बाउ जेल गएको देखिरहेको थियो, त टर्चर भोगिरहेको देखिरहेको थियो, कसैले आफ्नो आमा एक्जाइलमा गएको, जेलमा गएको। शेखर कोइरालाको अहिले कुरा गर्नुभयो जो अहिले राजनीतिमा सक्रिय छन्, उनको आमा नोना कोइराला जेलभित्र बाहिर, देशभित्र देश बाहिर, के को लागि? त्यसैको लागि। उनको फादर पनि त्यस्तै हो, केशव कोइराला होइन, जसलाई चाहिँ जो चाहिँ के छ भन्दाखेरि चाहिँ अन्डर रेटेड भए चाहिँ त्यो कोइराला परिवारमा दाजुभाइहरूको बिचमा। अब मलाई ती सबै कुराहरूलाई चाहिँ नजिकबाट म निहालिरहेको हुनाले मलाई कहिलेकाहीँ के लाग्छ भने अब साउथ एसियाको पोलिटिक्सलाई त्यो सन्दर्भमा हेरौँ। त्यो सन्दर्भमा हेर्दाखेरि चाहिँ इन्डियाको स्वतन्त्रता सङ्ग्राममा गान्धी नेहरू परिवार, पाकिस्तानको डेमोक्रेटिक मुभमेन्टमा चाहिँ त्यहाँको चाहिँ भुट्टो परिवार, अब बङ्गलादेशको चाहिँ क्रिएसन र त्यहाँको चाहिँ अब एउटा नेसन स्टेट बनाउने कुरामा चाहिँ शेख मुजिबुर रहमानको परिवार, श्रीलङ्कामा भण्डार नायकको परिवार, नेपालमा चाहिँ त्यो कोटीभन्दा पनि तल राख्न नमिल्ने र अझै माथिको कोटीमा नेपालको कोइराला परिवार। अब त्यसको अहिलेको युवा पुस्ताहरूमा राजनीतिमा चाहिँ आएकाहरू केही छन्, केही पात्रहरू। अब त्यो राजनीति गर्दिनँ भन्दा भन्दै पनि चाहिँ के हुँदो रहेछ भने त्यो परिवारको चाहिँ त्यो लिगेसीले, त्यो परम्पराले, मैले भने नि हामी सबै राम परम्पराबाट चाहिँ एउटा चाहिँ आफ्नो परिवारमा अभिभावकलाई श्रद्धा गर्ने, त्यागलाई चाहिँ रमाउने होइन, त्यो सबै कुराहरू त हाम्रो कल्चर र हाम्रो भ्यालु चाहिँ हाम्रो रामायणबाट बनेको छ। हाम्रो सङ्घर्ष र हाम्रो राजनीति चाहिँ महाभारतबाट बनेको छ। महाभारतमा हेरिन्छ नि कैयन कुटिल कुराहरू, कैयन एलायन्सहरू होइन, कैयन नेगोसिएसनहरू देखिन्छ। रामायणमा त्यस्तो देखिँदैन नि होइन। त अहिलेको स्थितिमा चाहिँ अब अगाडि आइपरेका, आएका, देखिएका र यहाँबाट अब कोइराला परिवारको पृष्ठभूमि र यिनीहरूको मेकिङ प्रोसेस, उसको हजुरबाउ, उसको बुवा बिपी कोइराला, बिपी कोइरालाका दाजुभाइहरू, त्यसपछि आएका अहिलेका नवपुस्ताहरू, यी नवपुस्ताहरू पनि अधिकांश चाहिँ 70 र 80को बिचमा पुगिसकेका छन्। नवपुस्ताहरू पनि। यो नवपुस्तामा चाहिँ हामीलाई चाहिँ लागेको थियो के थियो भन्दाखेरि चाहिँ अब मैले आफूलाई चाहिँ अलिक फेयरली यहाँ प्रेजेन्ट गर्दाखेरि हामी सबैलाई के लागेको थियो भन्दा विराटनगरमा हुँदाखेरि बडो मिलनसार पनि, अलिक तार्किक पनि, अलिक संवाद शैली पनि चाहिँ अलिकति डाउन टु the people भएको चाहिँ प्रकाश कोइरालै थिए, बिपीको ज्येष्ठ पुत्र, अलिक सङ्घर्षशील पनि थिए। उहाँले राजनीति गरेको भए सम्भवतः मलाई कता कता लाग्छ होइन, शेखर शशाङ्कहरू राजनीतिमा आउँदैन थिए।
उहाँहरू त फेरि प्रोफेसनली पनि डाक्टर भएर आफ्नो पेसामै रमाइराख्नु भएको थियो।
पेसामै रमाएको हो। वास्तवमा कतिपय नियतिले यिनीहरूलाई तान्दो रहेछ होइन, अलिअलि हामी जस्तोले पनि तान्नलाई मद्दत गरिदिन्छौँ कि
प्रकाश कोइराला एउटा समय त राजनीतिमा हुनुहुन्थ्यो होइन?
किन नहुनु। दुईपल्ट चुनाव जित्नुभयो, मन्त्री हुनु, वन मन्त्री हुनुभयो, सङ्घर्षै गरेको मान्छे हो, अब सफर पनि गरेको मान्छे हो। सङ्घर्ष मतलब सफर पनि सायद त्यो चाहिँ यो पुस्तामा अब पर्सनली सबैले सफर गरेका होलान् होइन। कसैले खोजेको बेलामा आफ्नो आमा नभेटेको होलान्, जेलमा देखेको होलान्, कसैले एक्जाइलमा देखेको होलान्, तर व्यक्तिगत रूपमा पनि ठुलै सफर गरेको चाहिँ यो पुस्तामा चाहिँ मलाई लाग्छ प्रकाश कोइरालाले हो।
उहाँको चाहिँ त्यो यो राजनीतिबाट अलग हुनुको एउटा टर्निङ पोइन्ट चाहिँ खास गरी राजा ज्ञानेन्द्रको शासनकालको मन्त्री हुने विषय हो वा अरू केही हो?
गिरिजाप्रसाद कोइरालाको ठुलो चाहना थियो दुईजनामाथि, एउटा प्रकाश कोइरालामाथि र अर्को शैलजा आचार्यमाथि। दुईटालाई उहाँले ग्रुम गर्न चाहिँ अब कता कता राम्रै किसिमले आफ्नै कन्स्टिट्युन्सीमा पनि चाहिँ गिरिजाप्रसाद कोइरालाले आफू छोडेर, आफूले छोड्दाखेरि प्रकाश कोइरालालाई उठाएको हो।
प्रकाशलाई
उहाँलाई पनि थाहा थियो के थियो भन्दाखेरि चाहिँ लिगेसी कसैको चल्छ भने मेरो दाजुकै सन्तानको चल्छ भन्ने उहाँलाई थाहा थियो। उहाँ त्यो अनुमान गरिरहनुहुन्थ्यो र प्रकाशलाई चाहिँ मैले सहयोग गर्नुपर्छ भन्ने भावना चाहिँ थियो। मलाई लाग्छ सुशील कोइराला नेता भएकै थिएनन् जुन बेला प्रकाश कोइराला नेता भइसकेका थिए। काङ्ग्रेसका धेरै ठुलो जमात प्रकाश कोइरालाको घरमा भिड लाग्थ्यो 46 सालपछि होइन। उहाँले नेसनको मुड बुझेर त्यसलाई लिडरसिप दिनलाई उहाँले चाहनु भएन। उहाँ चाहिँ बीपी कोइरालाको धरोहरको रूपमा रहनुभयो, नेसनल रिकन्सिलिएसनको, राजा र चाहिँ लोकतन्त्रवादीको बिचमा अरू अन्य शक्तिहरू र समय धेरै अगाडि बढिसकेको छ भन्ने कुरा सायद उहाँले बुझ्नलाई चाहिँ चुक गर्नुभयो भन्ने मलाई चाहिँ लाग्छ।
त्यसपछि उहाँ काङ्ग्रेसको मूल लिडरसिपको रेसबाट रहनु भएन।
प्रकाश दाले रेसमै रहनु भएन। प्रकाश कोइरालाको अनुपस्थितिमा, जबकि उहाँ अहिले पनि जीवितै हुनुहुन्छ, राजनीतिक रूपले चाहिँ अब अहिले आफूलाई रिटायर्ड जस्तो भएर बस्नुभएको छ। प्रकाश कोइराला पनि हुनुहुन्न। अर्को उहाँभन्दा पनि ठुलो शेखर कोइरालाको दाजु हुनुहुन्थ्यो, जो बडो इन्टेलिजेन्ट पनि हुनुहुन्थ्यो, निरञ्जन कोइराला, उहाँ पनि कोभिडबाट बित्नुभयो।
निरञ्जन।
उहाँ चाहिँ प्रकाश दाईभन्दा पनि सिनियर हो। अर्को ज्योति कोइराला हुनुहुन्थ्यो, उहाँ पनि बित्नुभयो। अब त्यसपछि अहिले भएको मध्येमा सिनियर चाहिँ फेरि शेखर कोइरालै छन् जस्तो लाग्छ मलाई।
शेखर कोइरालाको प्रसङ्गमा आउनु अगाडि चाहिँ जस्तो हामीले अघि भन्यौँ नि होइन, जब गिरिजाप्रसाद कोइराला पछाडि प्रकाश कोइरालाको इमेजिन गरिएको थियो, तर अनेक कारणले उहाँ रहनु भएन।
थियो
त्यो जुन उत्तराधिकारीको उहाँले उत्तराधिकारी नहुने जस्तो भए पछाडि डाक्टर शेखर र डाक्टर शशाङ्क पेसाले चिकित्सक होइन, एमबिबिएस गरेर आफ्नै पेसामा रमाइरहनु भयो। डाक्टर शशाङ्क त शेखर त अझ धरानको भिसी भएर आनन्दले चलाइरहेको, युनिभर्सिटी चलाइरहेको व्यक्तिलाई ल्याएर पार्टी पोलिटिक्समा ल्याउने काम।
बसिरहेको त्यो पुस्ताको सबभन्दा कान्छो गिरिजाप्रसाद कोइराला। उहाँ चाहिँ आफ्नो परिवारलाई मिलाएर हिँड्नको लागि बाध्य हुनुहुन्थ्यो। म त्यो बाध्यताको कारणहरू म यहाँ भन्दिनँ, त्यो बाध्य हुनुहुन्थ्यो उहाँ। उहाँलाई यो छुट थिएन कि उहाँले आफ्नो छोरीलाई मात्रै गर्ने, सुजातालाई, त्यो बाध्यता उहाँलाई थियो। त्यो बाध्यताको बिचमा उहाँ त्यसमा चाहिँ शशाङ्क, शेखर र सुजाता तिनटैलाई चाहिँ लिएर अगाडि बढ्नुभयो होइन।
ओके।
सुशीला आमा बाँचेकै हुनुहुन्थ्यो, बिपीको चाहिँ श्रीमती होइन। त्यसले अब जो सक्छन् त्यसले चाहिँ राजनीति गरोस् भन्ने चाहना स्वाभाविक रूपमा उहाँले चाहिँ तिनटैलाई चाहिँ राजनीतिको चाहिँ मैदानमा छोडिदिनु भयो र आफ्नो आफ्नो अब यहाँबाट तिमीहरू आफ्नो क्षमता देखाऊ भन्नुभयो होइन। अब त्यसमध्येमा चाहिँ सुजाता पनि डिपिएम भइन्, शशाङ्कले पनि 3-4 पल्ट मेम्बर अफ पार्लियामेन्ट र काङ्ग्रेस, नेपाली काङ्ग्रेसको महामन्त्री भइसके होइन। अब कुनै पनि पदीय जिम्मेवारी नलिएको अहिलेसम्म मन्त्रीमण्डलमा पनि र पार्टीमा पनि एउटा केन्द्रीय सदस्यभन्दा माथि नउठेको, तर पनि अब 14औं महाधिवेशनबाट नेता चाहिँ भएको 40% भोट ल्याएको शेखर कोइराला देखिन्छ यहाँ। अब सायद चाहिँ के छ भन्दाखेरि चाहिँ अब बढाउन एकजनालाई मात्रै बढाउन खोजिएको चाहिँ गिरिजाप्रसाद कोइरालाको नियतमा चाहिँ त्यति थिएन। धेरै मानिसहरूले भने सुजाता कोइराला छोरीलाई स्वाभाविक रूपमा होला, छोरीप्रति माया धेरै, तर वस्तुस्थितिले चाहिँ छोरीलाई मात्रै चाहिँ उहाँले चाहिँ अगाडि बढाउन सक्ने स्थिति। फेरि छोरी अगाडि बढाउँदाखेरि सुशील कोइरालाई सबभन्दा धेरै रुष्ट भएर चाहिँ गिरिजाप्रसाद कोइरालासँग चाहिँ उभिन सक्ने क्षमता पनि राख्नुहुन्थ्यो। त्यस कारणले गर्दा अब यो हुन्छ, हेर्नुहोस् यो कस्तो हुन्छ भने पार्टीमा, पार्टी पोलिटिक्समा नि अब तपाईँ हामीले धेरै यो त्यो भन्छौँ। म अहिले इन्डियाको पोलिटिक्स हेर्छु क्या, त्यो माथिको दुईजना हेर्छु, नरेन्द्र मोदी र अमित शाह हेर्छु। तपाईँलाई सेकेन्ड म्यान चाहिँ जसले पनि कि परिवारकै बनाउनु खोज्दो रहेछ सेकेन्ड म्यान, कि परिवार कि यार भन्छ क्या होइन। मोदीले परिवारबाट बनाएको छैनन्, तर यार बनाएको छन् अमित शाहलाई। त्यो किन होला त्यस्तो भन्दा सेकेन्ड म्यान जहिले पनि एकदमै विश्वासिलो चाहिन्छ फर्स्ट म्यानको, trust 100% loyal second man. म त्यो यसो हेरेँ, बिपीको 100% लोयल गिरिजाप्रसाद, गिरिजाप्रसादको 100% लोयल सुशील कोइराला होइन। अब सुशील कोइरालाको चाहिँ 100% लोयल कोही पनि भएन र त्यहाँ चाहिँ कोइराला परिवार छिन्न भिन्न भयो।
त्यो बिचमा के भयो भन्दा गिरिजाप्रसाद कोइरालाको देहावसान भयो।
हो,
यदि उहाँ अझै 2-4 वर्ष रहनु भएको भए
त्यो त्यति सहज थिएन। हेर्नुहोस्, यो फेरि यो अलिकति हाम्रो सोसाइटीमा नि कोसिस अब त्यो हुन पनि सक्थ्यो, त्यो हुँदै नहुने होइन, किनभने पछिल्लो लास्ट फेजमा त्यो एउटा फेज यस्तो आएको थियो जब चाहिँ गिरिजाप्रसाद कोइराला स्वयंलाई चाहिँ आफ्नै चाहिँ लिडरसिपलाई जोगाउन पनि गाह्रो भएको थियो। त्यो पनि फेज आएको थियो, त्यो पनि आएको थियो।
त्यो त आयो।
दसौँ महाधिवेशन त्यो फेज हो। दसौँ महाधिवेशनमा सुशील के अरे शेरबहादुर देउपाले 40% भोट ल्याएको थिए र म त्यो सँगै छु त्यतिखेर।
हामी हवाईजहाजबाट सँगै फर्किँदाखेरि उहाँले भन्नुभएका कुराहरू पोखराबाट काठमाडौँ आउँदाखेरि उहाँ चकित खानुभएको थियो, म पार्टीमा यहाँ झरेछु भनेर। 60%, जबकि उहाँको त्योभन्दा पहिले नवौँ महाधिवेशनमा 80% भोट आएको थियो, 80-84% होइन त झरेको थियो। अनि उहाँ अब त्यो नितान्त निजी केही चाहिँ विषयहरूमा हामीले इन्ट्री गऱ्यौँ कुरामा त्यहाँ हवाईजहाजभित्रै। र त्यसपछि उहाँलाई ठुलो अवसर आएर उहाँ माथि जाने अवसर पाउनुभयो माओवादी आन्दोलनमा। माओवादी आन्दोलनमा र संसद पुनर्स्थापनाको अडानमा उहाँले जुन ढङ्गले राजासँग चाहिँ लडाइँ लड्नुभयो, तत्कालीन राजा ज्ञानेन्द्रसँग, त्यसले उहाँको इमेजलाई माथि पुगायो भएको चाहिँ त्यो। तर अब त्यो इमेजबाट उहाँले ग्रुम गर्न खोज्नु भएको त्यहाँसम्म आइपुग्दाखेरि चाहिँ छोरीलाई नै हो, छोरीलाई नै हो।
त्यस पछाडि उहाँको देहावसान भयो, सुशील कोइराला पार्टीको लिडरसिपमा पुग्नुभयो। 14औं महाधिवेशनमा शेखर कोइराला केन्द्रीय सदस्य, सुजाता कोइराला केन्द्रीय सदस्य, तर डाक्टर शशाङ्क महामन्त्री।
चाहिँ महामन्त्री।
त्यति बेला एउटा काङ्ग्रेसमा मैले सम्झेँ भने एउटा होप, एउटा रिभाइभको होप, एउटा कोइराला फ्यामिलीप्रतिको लोयल जुन ठुलो मासको चाहिँ आशा जस्तो देखिन्थ्यो क्या। मान्छेहरू भन्थे के भने हेर्दा पनि बिपी जस्तै छन्,
तपाईँले धेरै वर्षपछि यो कुरा कोट्याउनु भयो होइन। शशाङ्क त्यो 3 ताका चाहिँ आँखा अस्पतालमा थिए महाराजगञ्जमा। मलाई लाग्छ म 10-20 पल्टै पुगेर चाहिँ तिमी राजनीतिमा आउनुपर्छ भनेर भने। म मात्रै थिइनँ, अरू पनि थिए होइन। कहिलेकाहीँ म एक्लै पनि हुन्थेँ, हामी घन्टौँ चाहिँ कुरा गर्थ्यौँ। म बिहान पनि पुग्थेँ, त्यहाँ ब्याडमिन्टन खेल हुन्थ्यो, बिहान पनि पुग्थेँ। पुग्थेँ भन्नाले म उनीसँग म कामले पनि पुग्थेँ, बसेर कफी खान पनि पुग्थेँ। र मलाई पनि, म पनि ब्याडमिन्टन खेल्ने सोख राख्दथेँ होइन। अनि त्यहाँ जाँदाखेरि चाहिँ उनी चाहिँ कस्तो मानिस भने आँखामा राख्दा पनि नबिजाउने मानिस, अत्यन्तै धेरै सहृदयी, कसैप्रति पनि उनको आग्रह पूर्वाग्रह थिएन, कसैलाई पनि चाहिँ बिजाउने गरी नबोल्ने, लुक पनि हेर्दाखेरि बिपीको जस्तै, फेरि कल्चर्ड पनि हाई कल्चर्ड के, आफूभन्दा 2 वर्ष ठुलो मान्छे आएको छ भने कुर्सी छोडिदिने होइन। बोल्दाखेरिको नम्रता शिष्टताको त्यो अद्भुत उदाहरण थियो त्यो अब उनमा चाहिँ है। अनि अब कम्युनिकेसन स्किल पनि उनको चाहिँ अब पावरफुल थियो, नेपाली भाषामा पनि उनको पकड चाहिँ बडो अच्छा थियो। अनि मलाई पनि लाग्थ्यो र केही अरूहरूलाई पनि लाग्थ्यो, के छ भने हामीलाई यो लागिरहेको थियो कि काङ्ग्रेसमा लिडरसिप क्राइसिस आउँछ र लिडरसिप क्राइसिसलाई चाहिँ सबभन्दा सजिलो गरी चाहिँ ट्याकल गर्न सक्ने शशाङ्क कोइराला हुन सक्छन् भनेर हामीलाई अलि लाग्थ्यो पनि। मेरा केही मित्रहरूसँग पनि म गएको छु होइन, हामी अलिकति घेराबन्दी नै गर्ने गरी गएको हो, नगएको होइन। अनि तर अब के भयो भन्दाखेरि चाहिँ त्यो बेला उनलाई राजनीतिमा आउने इच्छा लागेन होइन, भइहाल्यो म सबैले किन राजनीति गर्नुपर्छ भन्ने खालको उनको थियो। र मलाई त्यो कता कता पछिल्लो फेजमा अब उनको चाहिँ निर्णय मलाई ठिकै पनि लागेको थियो।
तर तपाईँहरूले ल्याउनु भयो।
होइन, जुन बेला मैले चाहिँ गएर भने त्यो बेला उनी आएन, पछि उनी आफ्नै ढङ्गले, मैले भन्नाले म जस्ता थुप्रैले भने उनलाई होइन, म त्यसमध्ये अब सैकडौँले भन्ने मध्ये एउटा म पनि थिएँ होला होइन। र चाहिँ तर उनले नआउने चाहिँ कुरा निष्कर्ष जस्तो चाहिँ निकालेपछि हामीलाई पनि ठिकै लाग्यो क्या। उनले विभिन्न कुराहरू गरे, विभिन्न मै किन आउनुपर्छ, जो पनि चाहिँ म मात्रै हो र बिपीको छोरा जो पनि हुनसक्छ नि। अनि मलाई पनि चित्त बुझ्यो। तर उनी जुन बेला आए त्यो बेला चाहिँ आउनमा र उनलाई संसदमा लिएर जाने बेलासम्म चाहिँ मेरो उनीसँग चाहिँ उठबस चाहिँ करिब करिब पातलो भइसकेको थियो
तर उनी 14औं महाधिवेशनमा जब महामन्त्री भए त्यस पछाडि फेरि धेरैले होप त गरेका थिए नि होइन।
धेरैले। उनी त त्यतिखेर त सभापति पनि जित्ने खालको क्यान्डिडेट थिए होइन। उनी यस्तो छ, उनी अलिकति चाहिँ सिनियरलाई चाहिँ आदर गर्छन्, जस्तो शेरबहादुरजीलाई उनले कहिले पनि चाहिँ के पनि चाहिँ च्यालेन्ज गर्दैनन्, रामचन्द्रजीलाई उनले सहयोग गरेकै हुन्, सुशील दाईलाई पनि उनले उनका महत्त्वाकांक्षाहरू चाहिँ के छ भन्दाखेरि चाहिँ अरूलाई ठेलेर अगाडि बढ्ने खालको छैन, काङ्ग्रेस परम्पराभित्रकै महत्त्वाकांक्षाहरू छ उनको। त्यो शालीनता, त्यो शिष्टता मैले उनमा काफी देखेको छु शशाङ्कमा चाहिँ। अब थुप्रै होला उनका कमी कमजोरीको बारेमा कुरा गर्न सकिन्छ, महामन्त्री भएर के पनि गरेनन् भन्ने एक थरीले भन्छन् होइन। कुन चाहिँ महामन्त्रीले चाहिँ अहिलेको यताका गिरिजाप्रसाद कोइरालाभन्दा पछिका महामन्त्रीहरूले कसले के गरेको छ भनेर पनि प्रश्न गर्न सकिन्छ होइन।
अब अहिले त झन् युवाहरू महामन्त्री भएको पनि 3-4 वर्ष 4 वर्ष भइसक्यो होइन। अब के गरेर भन्ने प्रश्न त छ नि त सबैको अगाडि। त्यसै कारणले अहिले चाहिँ महामन्त्री पद चाहिँ कता कता अलिकति फेकुवा जस्तो भएको छ क्या। महामन्त्री भएर के गर्न सकिँदैन भन्ने खालको चाहिँ निष्कर्ष चाहिँ काङ्ग्रेस पार्टीभित्र जुन निकालिएको छ त्यो गलत छ।
तर जस्तो महामन्त्री भइसके पछाडि उहाँ चाहिँ फेरि एकैचोटि पार्टी लिडरसिपको होडबाट अब बाहिरिनु भयो भन्दा त अलिक चर्को होला होइन, किनभने अब हुनुहुन्छ नि त होइन, भनेको पार्टीमा सक्रिय नै हुनुहुन्छ होइन।
होइन, हुनुहुन्छ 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 हुनुहुन्छ।
अघिल्लो पटक 14औं महाधिवेशनमा पनि म सभापति लड्छु नै भनिराख्नु भएको थियो, तर जुन रूपमा हुनुपर्थ्यो त्यो चाहिँ भएन, देखिएन होइन।
यसबिचमा उनको अलिकति स्वास्थ्यले पनि उनलाई साथ दिएन। अनि यस्तो हुन्छ, अब लामो समय राजनीतिमा लागिसकेपछि मान्छे थाक्छ पनि होइन। म थाकेको पनि चाहिँ देख्दछु कता कता। अब उमेरले नथाकेको भए पनि मान्छेलाई कहिलेकाहीँ विभिन्न कारणले गर्दा थकान पनि लाग्छ। बिचमा उनको अलिकति स्वास्थ्य पनि बिग्रियो, अहिले त ठिकठाकै देख्छु होइन।
अब अलिकति डिटेलमा चाहिँ अबको च्याप्टरमा कुरा गरौँ। खास गरी 14औं महाधिवेशन पछाडि डाक्टर शेखर कोइराला सभापतिको क्यान्डिडेट हुनुभयो। तपाईँले अघि नै पनि पटक पटक भन्नुभयो 40% मत ल्याउनुभयो र उहाँ सभापति हुने दौडमा हुनुहुन्थ्यो, तर कम्तीमा प्रतिपक्षी नेता काङ्ग्रेसभित्रको एउटा नेताको रूपमा राइज हुनुभएको थियो 14औं महाधिवेशनबाट।
प्लस
त्यस पछाडिको मुभहरूलाई कसरी हेर्नुहुन्छ डाक्टर शेखरको?
अब यस्तो हो कि मुभहरू उहाँको त्यो मुभहरू जुन चाहिँ 40%लाई बोक्ने जुन चाहिँ बोकेर त्यसलाई चाहिँ 60% 70% पुगाउने खालको जुन छ नि, अहिलेको चाहिँ यो सोसियल मिडियाको चाहिँ समयमा त्यो यस्तो होस् भन्ने उहाँका समर्थक शुभेच्छुकहरूको चाहना अनुरूप चाहिँ त्यो भेटिँदैन, पहिलो कुरा होइन। तर तपाईँले क्वाइटली चाहिँ हेर्नुभयो भने उहाँले उठाएका मुद्दाहरू जुन छन् पार्टीभित्र पनि राष्ट्रिय राजनीतिमा उठाएका मुद्दाहरू चाहिँ शालीन भाषामा, सुस्त भाषामा होइन, विभिन्न पार्टीभित्र सेन्ट्रल कमिटीमा या बाहिर पनि मिडियामा तपाईँहरूको जस्तोमा पनि उठाएका कुराहरू चाहिँ अन्ततोगत्वा त्यही बाटोमा मुलुक गइरहेको म देख्दछु, त्यही बाटोमा चाहिँ होइन। अब त्यो पर्याप्त भएन, किनभने अहिलेको राजनीति भनेको चाहिँ यो होहल्ला गरेर आउँछ। आजको राजनीति मिडियाको चाहिँ चकाचौँधबाट चाहिँ अगाडि बढ्छ। त्यहाँ उहाँको प्रशस्तै कमजोरी म देख्दछु। जस्तो अहिले एकछिनलाई मानौँ काङ्ग्रेसको यही अधिवेशन, नियमित अधिवेशन, यो 2 वर्षदेखि कुनै एकजनाले काङ्ग्रेसमा एक्लो बृहस्पति भएर बोलिरहेको थियो भने त्यो शेखर कोइरालाले थियो। त्यसमा उनले कसैको पनि साथ पाएका थिएनन् होइन। उनी त्यो बेलामा त्यही ठाउँमा पुगे जुन ठाउँमा उनको हजुरबुवा कृष्णप्रसाद कोइराला होइन राणाहरूको विरुद्ध त चाहिँ अलिकति चाहिँ आन्दोलन गर्नु पर्यो भएर भनेर बनारसमा पत्रिका निकाल्नको लागि सहयोग जुटाउँदै हुनुहुन्थ्यो। भरे यसरी दायाँ बायाँ हेर्दाखेरि त सबैजना छोडिसकेका रहेछन्। दुईजना, एउटा धरणीधर कोइराला र अर्को चाहिँ को हो, दुईजना मात्रै देख्नु पऱ्यो कि उहाँले। त्यो बडो सिम्बोलिक रूपमा चाहिँ सागर शमशेरले आफ्नो पुस्तकमा लेख्नुभएको छ सिंहदरबार भन्नेमा चाहिँ। म अनि पछिल्लो फेजमा मलाई के लाग्यो भन्दाखेरि चाहिँ शेखर कोइरालाको जुन चाहिँ पार्टी ट्रान्सफर्मेसनको चाहिँ कुराहरू थियो ती कुराहरूलाई चाहिँ उहाँले चाहिँ विश्राम दिनुभएको थिएन। म कता कता मिडियामा कता कता भेट्दा पनि उहाँसँग कुराकानी गर्दा पनि र उहाँको चाहिँ अभिव्यक्ति हेर्दा पनि त्यो कुरो पाइरहेको हुन्थेँ। तर त्यो जुन पञ्च हुन्छ नि, जुन आजको अहिलेको जेनेरेसनलाई चाहिँ मनपर्ने गरी जुन पञ्च हुन्छ नि, अब भनिन्छ पनि क्या, फ्रेन्च रेभोल्युसन एकदम पञ्च दिएर आयो रे, त्यो सस्टेन गरेन। इन्डस्ट्रियल रेभोल्युसन एकदम क्वाइटली आयो रे, त्यो आजसम्म सस्टेन गरिरहेको छ अरे। त कतिपय कुराहरूको चाहिँ सस्टेनेबिलिटीको लागि चाहिँ हो त्यो हो हल्ला गरेर आउँदैन, एकदमै चाहिँ दिगो रूपान्तरण र परिवर्तन धेरै हो हल्लाबाट आउँदैन, त्यो बडो सुस्त शालीन शैलीमा त्यो आउँछ। जस्तो अहिले नेपालमा नेपालको सबभन्दा ठुलो ट्रान्सफर्मेसन केमा भइरहेको छ भन्दाखेरि चाहिँ महिलाहरूमा भइरहेको छ। महिलाहरूको राजनीतिक सहभागिता, यो सबै कुराहरूमा यो शालीनतापूर्वक आउने कुराहरूलाई हामीले नोटिस गरिरहेको हुँदैनौँ। जेनजी आन्दोलन हो हल्ला गरेर आयो 23 गते र 24 गते, त्यसलाई हरेकले त्यसको क्रेडिट लिने पक्षमा दौडधुप भइरहेको छ होइन। शेखर कोइरालाले यही जेनजी आन्दोलनभन्दा पहिले एउटा चाहिँ यो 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 यस्तो हुन्छ है भनेर फोरकास्ट गरिरहेका थिए। र है देशमा एउटा चाहिँ आक्रोश छ, बारुद छ, चिङ्गारी छ, यसलाई कसैले पनि झोस्यो भने आगो लाग्छ भनेर। म शेखर कोइरालाको प्रवक्ता होइन, तर म माइन्युटली पोलिटिक्सलाई चाहिँ हेर्दछु, वाच गर्छु, को कुन ढङ्गले कुन कुरा राखिरहेको छ भनेर। त राख्ने तौर तरिकामा चाहिँ उनको तौर तरिका चाहिँ म शालीन, अलिकति सज्जन, अलिकति चाहिँ गम्भीर।
पोलिटिकल लिडर भनेको चाहिँ अरूले भन्दा अलिक परसम्म हेर, त्यो मामिलामा डाक्टर शेखर कोइराला राइट ठाउँमा हुनुहुन्छ भन्ने कन्क्लुजन निकाल्न मिल्यो होइन?
होइन, सम्पूर्ण रूपमा राइट साइडमा होइन, केही कुराहरू, केही मुद्दाहरू जुन उठाइरहनु भएको छ होइन, त्यसमा उहाँलाई चाहिँ क्रेडिट दिनलाई चाहिँ
जस्तो तपाईँले अहिले भनेको मात्रै होइन, जस्तो जति बेला सरकार फेरबदलको म्यासिभ चाहिँ चलिरहेको थियो, उहाँले भन्नुभयो बरु अब यो काङ्ग्रेस र एमाले मिलेर सरकार चलाउँ
ह ह ह ह स्थायित्वको लागि
होइन, स्थायित्वका लागि सरकार पनि बन्यो होइन।
बन्यो।
अहिले तपाईँले भन्नुभयो कि अब आउँछु त्यसमा होइन, नियमित महाधिवेशन हुनुपर्छ भनिराख्नुभयो, निर्णय पनि भयो भन्ने कुरामा उहाँ राइट ठाउँमा हुनुहुन्छ।
तर सरकार
तर जब त्यो एक्जिक्युसनमा जान्छ उहाँ त्यहाँ किन देखिनुहुन्न, के भइरहेछ?
यस्तो छ नि, भन्नको लागि उहाँलाई नियन्त्रण कसैले गर्न सक्दैन। एक्जिक्युसन जाने ठाउँमा त चाहिँ पार्टीभित्र चाहिँ त्यो निर्णायक ठाउँमा उहाँ हुनुहुन्न। पार्टीभित्र उहाँले त्यो निर्णायक ठाउँमा पुग्ने प्रयत्न गर्नुभयो, अब 40% मात्रै आयो। संसदीय दलको नेता भएर उठ्छु भनेर भन्नुभयो, युवालाई छोड्नुभयो, छोडेको हो नि गगनलाई होइन, उहाँलाई नै उठ्न सबैको दबाब थियो होइन। गगनको पोलिटिकल क्यारियर बचाउन पनि उहाँलाई चाहिँ त्यो छोड्न जरुरी थियो, किनभने उनले म प्राइम मिनिस्टर हुनको लागि उठेको भनेर आफ्नो कन्स्टिट्युन्सीमा भनेका थिए र प्राइम मिनिस्टर हुने बाटो भनेको काङ्ग्रेस संसदीय दलको नेता हो। त त्यो सेक्रिफाइस चाहिँ उनले युवाको लागि गरेको देखिन्छ होइन, त्यो संसदीय दलमा नउठेर। र एउटा भनौँ न महामन्त्री र संसदीय दलको नेताको उम्मेदवारी त्यो त एउटा पावरफुल चाहिँ ठाउँमा लिएर जान खोजेको हो नि होइन। परिणाम जेसुकै आओस् न, तर उहाँले चाहिँ सेक्रिफाइस गरेको देखिन्छ होइन, गगनले हारेको देखिन्छ। तर हार्दा हार्दै पनि व्यक्तित्व चाहिँ निर्माण हुँदो रहेछ नि त।
भयो।
आज उनले गौरवको साथ के भन्छन् भने म त प्रधानमन्त्रीको लागि चाहिँ च्यालेन्ज गरेको हो शेरबहादुरलाई संसदीय दलमा उठेर, यो भन्ने आधारभूमि बनाइदिने, त्यो प्लेटफर्म बनाइदिने शेखर कोइराला
त्यो मितिसम्म चाहिँ उहाँहरू दुईटा एकै ठाउँ हुनुहुन्थ्यो होइन, किनभने 14औं महाधिवेशनमा जुन उहाँहरूको जुगलबन्दी बन्यो नि होइन, महामन्त्री गगन थापा, सभापतिमा शेखर कोइरालाको शेखर कोइराला, उहाँहरू दुईटा उम्मेदवार बन्नुभयो। त्यसले सभापति नै त बन्न सकेन, तर महामन्त्री, दुई सहमहामन्त्री, एक उपसभापति र सेन्ट्रल कमिटीमा पनि एउटा बन्च अफ नम्बर चाहिँ थियो।
हो।
र बाहिर त उहाँ 40%को नेता भनेको, काङ्ग्रेसमा 40%को नेता भनेको धेरै ठुलो कुरा हो।
शेरबहादुरजी 40% हुनुहुन्थ्यो दशौँ महाधिवेशनमा। मलाई चाहिँ अब यो अलिकति फेयरली यसलाई चाहिँ एनालाइसिस गरौँ है। मलाई तपाईँले जुगलबन्दी भन्ने शब्द प्रयोग गर्नुभयो, मलाई त्यो अभियानमा यसो छेउ किनारामा मैले वाच गर्दाखेरि यिनीहरूको संयुक्त सचिवालय पनि थिएन, शेखर कोइरालाको र गगनको।
गगन।
अब उठ्ने टिम पनि एउटै बनाएर जाने चाहिँ 5 दिन अगाडिसम्म पनि तयारी थिएन र गगनको महामन्त्रीको घोषणामा पनि शेखर कोइरालाको उपस्थिति थिएन होइन। कहीँ न कहीँ के थियो भने यो अत्यन्तै कमजोर धागोबाट जोडिएको जुगलबन्दी थियो जस्तो लाग्यो क्या मलाई त्यतिखेर। अब अहिले भन्दा हुन्छ नि त अब होइन, त्यतिखेर चाहिँ मैले यसो वाच गर्थेँ, हेर्थेँ, अब उमेरको त्यो ग्यापले हो कि दुवैजनाको काम गर्ने शैलीमा काफी फरक छ, एकदमै फरक छ।
जस्तो
जस्तो अब गगनको काम गर्ने शैली र शेखर कोइरालाको काम गर्ने शैलीमा उमेरमा जस्तो 25 वर्षको फरक छ या 20 वर्षको फरक छ, त्यत्तिकै चाहिँ काम गर्ने शैली पनि फरक छ। गगनको हरेक कुरा होहल्लाबाट आउँछ, मिडियाबाट आउँछ। शेखर कोइराला हरेक कुरा चाहिँ काङ्ग्रेस परम्पराबाट सोचेर अलिकति चाहिँ सरसल्लाह गरेर जान चाहिँ खोजेको, मतलब जस्तो शेखर कोइरालाले कोसँग लडे? शेरबहादुरसँग। उनी शेरबहादुरसँगै पनि चाहिँ धेरै कन्फ्रन्टेसनमा जाँदैन। अब पार्टीको एउटा परम्परामा जितेर आए शेखर कोइराला, उनलाई सहयोग गर्नुपर्छ भन्ने र तपाईँले ख्याल गर्नुभयो भने रामचन्द्र पौडेल हार्दाखेरि चाहिँ जुन ढङ्गले शेरबहादुरलाई चाहिँ प्रेसर गर्न सक्थे, शेखर कोइराला 40% ल्याएर पनि त्यति धेरै ठुलो दबाब शेरबहादुरलाई कहिले पनि दिएनन्। जितेकोले काम गर्न पाउनुपर्छ भनेर भन्ने थियो। तर त्यही कमिटीमा भएका महामन्त्रीहरूबाट अब कति सहयोग पाए शेखर के अरे चाहिँ शेरबहादुरले, त्यो शेरबहादुरजीलाई थाहा होला। त्यहाँ त आजको मितिमा त कन्फर्टेसन जस्तो देखिन्छ नि, होइन? हुन त अब लिडरसिप बिना कन्फर्टेसन अगाडि बढ्दैन, होइन? त्यसमा पनि युवा लिडरसिपहरूले आफूलाई स्थापित गर्नको लागि कन्फर्टेसन गर्नै पर्छ। तर पार्टीको एउटा सीमा र मर्यादाको कन्फर्टेसन नै फेरि चाहिँ सस्टेन गर्छ भन्ने यो मेरो चाहिँ मान्यता हो। त्यहाँ कहीँ न कहीँ केही न केही चाहिँ के छ भने एउटा त्यो जोडिने ठाउँहरू बाँकी राख्नुपर्छ क्या। मेरो अडान होइन, अडानले मात्रै चाहिँ पार्टी बिल्डिङ भएको छैन। त्यो अडानभन्दा उपायहरूको खोजीले के पार्टीलाई एकता बनाउने। तपाईँ हेर्नु न, कैयन चाहिँ असहमतिको बावजुद पनि गणेशमान र बीपी एक ठाउँमा बस्थे, राष्ट्रको लागि छलफल गर्थे। तपाईँले ख्याल गर्नुहोस् न काङ्ग्रेसको इतिहास, बीपी कोइरालाले 25 सालपछि दुईपल्ट बन्दुक उठाउनुभयो तत्कालीन राजतन्त्रलाई सक्न भनेर, नसकेर आफ्नो जिम्मेवारी सिफ्ट गरिदिनु भयो कृष्णप्रसाद भट्टराईलाई र मेलमिलापको नारा लिएर आउनुभयो। आज यहाँ मेलमिलाप चाहिँ सबभन्दा ठुलो खाँचो काङ्ग्रेसभित्र पार्टीभित्रै छ। तपाईँ मेलमिलाप गर्नको लागि काङ्ग्रेसमा त्यो टावरिङ पर्सनालिटी चाहिँदैन नि। मेलमिलापको लागि त सामान्य पर्सनालिटीले पनि मेलमिलापको लागि गर्छ। ए रिसाउनु भयो कि कोही चाहिँ छुट्यो कि म अगाडि बढ्ने सन्दर्भमा भनेर। यो मामलामा योभन्दा पुरानो पुस्तासँग दुईवटा गुण थियो क्या, ए पार्टीबाट कोही छुट्यो कि भनेर त्यसको घरमा गएर त्यसलाई मनाउँथे। र अर्को के थियो भने मासलाई गएर चाहिँ कम्युनिकेट गर्थे। तपाईँले अहिले ख्याल गर्नुभयो भने जस्तो गिरिजाप्रसाद कोइराला जस्तो मान्छेले कैयन मास मिटिङहरू गर्नुहुन्थ्यो। आज मास मिटिङको कल्चरै सिद्धिएको छ नि। आज मिडिया मिटिङ हुन्छ धेरै, मिडिया ट्रायल हुन्छ या मिडिया मिटिङ हुन्छ, होइन? यो एउटा चाहिँ एकदमै चाहिँ त्यो फिजिकली चाहिँ डिस्टेन्स क्रिएट गरेर नेता बन्ने चलन चाहिँ अहिले आएको छ हेर्नुहोस् एकदमै। तर त्यसलाई के छ भने एउटा साइको फ्यानहरूको एउटा घेराले त्यसलाई चाहिँ के छ भन्दाखेरि चाहिँ ग्लोरिफाइड गरेको छ र आफ्नो इन्ट्रेस्ट सर्भ गरिरहेको छ। मलाई चाहिँ त्यो लागिरहेछ। तपाईँले अहिले भन्नुभयो यो कोइराला परिवारको इर्दगिर्द घुम्दाखेरि अब एउटा सम्भावना त बोकेर बसेका छन् शेखर कोइरालाले, होइन? अब हामीले त्यसैको विषयमा चाहिँ फोकस गरेर कुरा गर्दा यो सम्भावना चाहिँ काङ्ग्रेसलाई अगाडि बढाउन पूर्ण छ भनेर तपाईँले मसँग सोध्नुभयो भने काङ्ग्रेसलाई, समग्र काङ्ग्रेसलाई यो अपूर्ण छ। बीपी पनि चाहिँ पूर्ण हुनुहुन्थेन, कृष्णप्रसाद भट्टराई पनि पूर्ण हुनुहुन्थेन, अहिले शेखर कोइराला पनि पूर्ण छैन, कोही पनि पूर्ण हुँदै सक्दैन। काङ्ग्रेसभित्र होस् कि कुनै पनि, आज चाहिँ ओलीजी म पूर्ण छु भनेर चाहिँ भन्नुभएको छ, होइन? मलाई कोही चाहिँदैन, म छु पुग्यो, बाँकी अरू सब चाहिँ मेरो अब कार्यकर्ताहरू बन या मेरो आदेश पालक बन, मेरो फलोवर्स बन भन्नु। त्यो पार्टी धेरै ठुलो भड्खालोमा जाने म अनुमान गर्दैछु। त्यस्तै चाहिँ भोलि चाहिँ यो भ्रम हामीले यो यत्रो लामो कुरा गर्दा शेखर कोइराला के कोइरालाको लिगेसीसहित, काङ्ग्रेस परम्परासहित, यो देशको लोकतन्त्रको चाहिँ रक्षकसहित र यो मुलुकको आर्थिक सामाजिक राजनीतिक रूपान्तरणको लागि चाहिँ ठिक पात्र हुन् भन्दा एक्लै पात्र ठिक होइनन्। तर दार्शनिकहरूले भन्छन् कि त्यो देशको भविष्य कस्तो छ भन्ने कुराको बुझ्नको लागि त्यो देशको नेताको सङ्गत चाहिँ कस्तोमा छ अरे त्यसैबाट थाहा पाइहालिन्छ अरे। भोलिको यो देशमा गगनको लिडरसिपमा के होला नेपालमा भन्दाखेरि गगनको आजको सङ्गतले थाहा हुन्छ अरे। शेखर कोइराला सभापति र प्राइम मिनिस्टर भयो भने भोलि कस्तो हुन्छ भनेर भन्दा उनको आजको उठबस, आजको सोचमा उनको त्यो सङ्गत जुन हुन्छ नि, त्यो पियर ग्रुप भन्छ नि अझ, त्यसबाट चाहिँ त्यो कुरालाई चाहिँ फोरकास्ट गर्न सकिन्छ अरे। अघि
तपाईँकै एउटा आर्टिकलमा तपाईँले के लेख्नु भएको छ भने काङ्ग्रेसमा चाहिँ परम्पराको नेतृत्व गरेको परिवारबाट आएको शेखर र सडकको सङ्घर्ष मार्फत आएको गगन, यो दुईटा चाहिँ एक ठाउँमा आउने हो भने राम्रो हुन्छ।
हो त्यो कुरो तपाईँले भन्नुभएको त्यो आर्टिकल मात्रै होइन, मैले त अझ त्योभन्दा पनि अगाडि बढेर कैयन कुराहरू बोलेको छु। त्यो त्यस समयको काल परिस्थिति र राजनीतिक अवस्थालाई लिएर त्यो अवस्थामा आज देख्दिनँ।
किन?
यो हुन नसक्ने र हुन नदिने दुइटै कुरा सक्रिय भयो यस बिचमा, होइन? र त्यसमा यी चाहिँ त्यसमा अब मेरो विचारमा शेखर कोइरालाको भन्दा राजनीतिक सुझबुझ चाहिँ देखाउनु पर्ने चाहिँ गगनले नै हो, किनभने उनको राजनीति अझै 20 वर्षको छ होइन, र उनले सम्हाल्नुपर्ने देश छ होइन, काङ्ग्रेस परम्परा पनि छ होइन। शेखर कोइरालाको म तपाईँलाई अहिले ग्यारेन्टी गरिदिन्छु यही हो लास्ट होइन। त्यस कारणले जोसँग जति बढी चाहिँ समय छ त्योसँग त्यति नै बढी ठुलो जिम्मेवारी पनि हुन्छ होइन। आज शेखर कोइरालासँग भएका कमी कमजोरी देखाएर गगन थापा चाहिँ संसदीय दलमा उनको कमी कमजोरी देखाएर उनी संसदीय दलमा उठ्थे कि उठ्दैन थिए, या शेखर कोइराला पनि उठ्दिन्थे कि होइन? उनी त
यसमा तपाईँले यो जुन प्रसङ्ग दुईचोटि ल्याउनु भएको छ होइन, यो संसदीय दलको, त्यसमा मैले दुईवटा फ्याक्ट मात्र एड गर्छु। एउटा चाहिँ 14औं महाधिवेशनमा डाक्टर शेखर कोइरालाको एउटा न्यारेटिभ थियो, यसपटक होइन एकपटक यसै पटक, अर्थात् 14औंमा सभापति भए हुन्छु, नभए म सभापति लड्दिनँ भन्ने म्यासेज कन्भे भएको देखिन्छ। त्यो चुनावी नारा थियो वा जेसुकै थियो, एउटा मैले तपाईँलाई नोट गराएँ। अर्को चाहिँ तपाईँले अहिले जे भनिराख्नु भएको छ, संसदीय दलको निर्वाचन पुसमा भएको थियो, त्यो त्यति बेला चाहिँ एउटा लिखितै या तपाईँहरूको भर्बल मौखिक के थियो थाहा छैन, एउटा एग्रिमेन्ट भएको छ कि गगनलाई संसदीय दलको नेतामा शेखर कोइरालाले अगाडि सार्ने र 15औं महाधिवेशनमा चाहिँ गगनले शेखरलाई अगाडि सार्ने। अब अहिले चाहिँ कस्तो भयो भने शेखर डाक्टर साहबहरूको वरिपरि भएका उहाँ फेरि सभापति हुनुपर्छ भन्ने चाहने मान्छेहरूले संसदीय दलको नेताको बढी कुरा गर्ने, अब गगन आउनुपर्छ अब ढिला हुन्छ भन्नेहरूले 14औं महाधिवेशनको यो यसपटक यसपालि एकैपटक भन्ने न्यारेटिभ बढी समाउने।
अब यो होइन, यस्तो छ, हुनसक्छ हामी फेयर छैनौँ, हामी कोही पनि होइन। म अहिले बोलिरहेको छु, म पनि फेयर छैन होइन। त्यो किनभने म पनि कहीँ न कहीँ आग्रहबाट चाहिँ सोचिरहेको हुनसक्छ। यसपटक एकैपटक भनेको यसै पटक सभापति, एकपटक मात्रै सभापति, मैले त्यसलाई चाहिँ त्यसरी बुझेँ। तर सभापति त हुन सकेनन् होइन। त्यसै कारणले उनी त्यतिखेर जितेको भए अहिले सभापतिमा उठ्दैन थिए, मैले त्यसलाई त्यसरी बुझेँ। फेरि मैले उनीसँग यो कुराकानी गरेर बुझेको हो होइन। र त्यो कुराकानी चुनाव लड्नुभन्दा पहिले नै भएको हो। र यो जुन क्वाइन छ, यो क्वाइन डेभलप गर्ने सन्दर्भमा पनि भएको हो यो होइन। अब यो कुरा रह्यो। अब अर्को कुरा के रह्यो भने म तपाईँलाई भनिदिउँ, शेखर कोइराला तपाईँ संसद दलको नेतामा उठ्ने हो भनेर म सोध्दै थिएँ उहाँलाई, म उहाँलाई उठ्नुपर्छ भन्दै थिएँ, तपाईँ नै उठ्नुपर्छ भन्दै थिएँ। गगन थापा चुनावको सन्दर्भमा र चुनाव जितिसकेपछि पनि चुनावको सन्दर्भमा पनि म प्रधानमन्त्री नभइकन मलाई गाह्रो छ त्यहाँ प्रधानमन्त्रीको भावी प्रधानमन्त्री नभनिकन जित्नलाई भन्ने हामी बिच छलफल भएकै हो, भएकै थियो, मेरै घरमा भएको र मैसँग भएको हो होइन। दोस्रो कुरा, उनले अब मैले त्यति बोलिसकेपछि मैले संसद दलमा उठ्नुपर्छ भनेर पनि उनले चाहिँ भनेकै हो। म लगायत धेरैलाई भनेको, मसँग एक्लै आएर घन्टौँ कुरा गरेर त्यो पनि भनेको हो होइन। मैले शेखर कोइरालासँग कुरा गरेर भने, म त भोट हाल्ने मान्छे पनि होइन, म चाहन्थेँ शेखर कोइराला संसद दलमा उठ्नु भनेर म चाहन्थेँ, त्यो कुरा मैले उनलाई नलुकाइकन पनि भनेको थिएँ। तर अब तिमीले बोलिसकेको छौ आफ्नो चाहिँ त्यो भोटरहरूको बिचमा, मैले बोलिसकेको छु दाइ, मैले त उठ्नुपर्छ भनेका हुन् उनले चाहिँ होइन। त्यो उनको चाहिँ त्यो नैतिक बन्धन पनि उनमा उनी फसिसकेका थिए, एकदम प्रष्ट थियो उनको यो कुरामा चाहिँ, त्यो स्वाभाविक पनि हो। बोलिसकेपछि त छुटिगयो नि त त्यो होइन। दुइटाको बिचमा के अन्डरस्ट्यान्डिङ पो त्यो मलाई थाहा छैन होइन, दुइटाको बिचमा।
त्यसपछि त एउटा लड्नुभयो, अर्कोले समर्थन गर्नुभयो,
त्यसपछि मैले शेखर कोइरालासँग भेटेर अलिकति असहमति पनि जनाएको थिएँ, तपाईँ उठ्नु पर्थ्यो त्यतिखेर, किनभने गगनसँग एज छ, टाइम छ। र यतिसम्म पनि कुरा के भएको थियो भने गगनको त्यो नैतिक सङ्कटलाई, नैतिक बन्धनलाई हामी चाहिँ त्यसलाई चाहिँ एउटा नयाँ न्यारेटिभबाट अगाडि बढाउन सक्छौँ।
त्यो भनेको।
मतलब अहिले कुन परिस्थितिमा उनलाई चाहिँ उठ्नको लागि गाह्रो भयो, त्यतिखेर चाहिँ शेरबहादुरजीलाई हटाउने हाम्रो प्रमुख चाहिँ संसदीय दलबाट प्रमुख एजेन्डामा गगनले आफूलाई सेक्रिफाइस गर्दैछन् होइन। फेरि सेक्रिफाइस गरिसकेपछि नेपालमा मान्छे ठुलो हुन्छ नि, फेरि ख्याल गर्नु, र उनलाई ठुलो बनाउन सकिन्थ्यो। यो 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 कुरा गर्दाखेरि शेखर कोइराला, गगन र म मात्रै छौँ शेखर कोइरालाको घरमा। मलाई त्यो सम्झना छ अहिले पनि, होइन, थियौँ। र अब त्यो कुरा चाहिँ जे भयो त्यो अब राम्रै भयो होला, थाहा छैन मलाई त्यो। तर म चाहिँ त्यसपछि चाहिँ बसिनँ। मेरो फेरि त्यति धेरै म भोटर पनि थिइनँ, के पनि थिइनँ।
त्यो उहाँहरूको कोलिसन अथवा उहाँको सहकार्य कन्टिन्यू रहेको भए बेटर हुन्थ्यो वा अहिले जे भइरहेको छ ठिक छ?
होइन, धेरै बेटर हुन्थ्यो। अहिले भइरहेकोलाई म खराब मान्दिनँ, होइन, तर के हुन्थ्यो भने धेरै बेटर हुन्थ्यो अगर राष्ट्रिय एजेन्डा अगाडि राखेर, अहिले पनि मलाई लाग्छ त्यो राष्ट्रिय एजेन्डा अगाडि राखेर यो मुलुकलाई यहाँ लिएर जाने हो, यसको चाहिँ अर्थतन्त्रलाई, यसको समाजतन्त्रलाई, यसको चाहिँ के भन्छ सिस्टमलाई, यसको संविधानलाई अहिले पनि दुईजना एक ठाउँमा बसेर गर्ने हो भने त्यो चाहिँ सम्भव छ र त्यसको लिडरसिप काङ्ग्रेसले लिन सक्थ्यो। तर अब अहिले अब दुईवटा एकै ठाउँमा बसेर पनि एकले अर्कालाई ट्रस्ट नगर्ने हो भने मैले देखेको चाहिँ सब, मैले अघि भने नि सबभन्दा ठुलो ट्रस्टको चाहिँ अभाव छ अहिले छ भने जो जित्ता पनि चाहिँ के फरक पर्छ।
यो बिचमा अर्को एउटा डिबेट पनि आयो। विशेष महाधिवेशन भनेको एउटा निश्चित समयको लागि हुन्छ। अहिले चाहिँ काङ्ग्रेसको विशेष महाधिवेशन भयो भने मूलत त्यो 1-1.5 वर्षको कार्यकाल हुन्छ, होइन, 1 वर्षको कार्यकाल हुन्छ।
1.5 वर्ष होइन, 1 वर्ष
यो विशेष महाधिवेशनबाट चाहिँ डाक्टर शेखर कोइराला पार्टी सभापतिको लिडरसिपमा आउनुहोस्, त्यसो भयो भने उहाँको पनि पार्टी सभापति हुने कुरा सुनिश्चित हुन्छ। र पार्टीमा जुन लिडरसिप चेन्ज उहाँहरू दुईटा महामन्त्रीले क्रिएट गरेको न्यारेटिभ भनेको जेनजी मुभमेन्टको एउटा म्यासेज भनेको पार्टी रिफर्म र त्यसमा पनि लिडरसिप चेन्ज, शेरबहादुर देउवाको नेतृत्वमा चाहिँ अब हामी चुनावमा जान सक्दैनौँ, त्यसकारण विशेष महाधिवेशन गरौँ। त्यो विशेष महाधिवेशनबाट डाक्टर शेखर कोइरालाले चाहिँ पार्टी सभापति लिए भयो नि त, हामी सहयोग गर्छौँ भन्दाखेरि पनि तपाईँहरूको ट्युनिङ मिलेन भन्ने छ क्या, त्यो चाहिँ त्यसलाई कसरी लिने?
हामी बसेको थियौँ एकपल्ट चाहिँ, शेखर कोइराला, म, गगन, विश्व। त्यसमा चाहिँ त्यो जुन गाम्भीर्यता हुनुपर्थ्यो अगाडिको बाटोहरूको बारेमा, जुन एकले अर्कालाई चाहिँ विश्वासको आधारमा चाहिँ गर्नुपर्ने चाहिँ डायलगहरू थियो, त्यसमा चाहिँ अभावै थियो, होइन। कुराकानी नभएको होइन, 1-1.5 घन्टा कुराकानी भएको पनि हो। अब विशेष अधिवेशनबाट शेखर कोइरालाले नेतृत्व लिँदाखेरि चाहिँ त्यो प्रस्तावको रूपमा त्यहाँ आएको थियो, त्यो मैले त सुनिनँ कहिले पनि, होइन। जब म एक डेढ मैले सुन्नुपर्छ यो पनि जरुरी छैन फेरि, होइन, उनीहरूको बिचमा भएको होला। तर विशेष अधिवेशनले जेनजीहरूलाई चाहिँ कसरी एड्रेस गर्छ, त्यो त 14औं महाधिवेशनको या युवाहरूलाई कसरी एड्रेस गर्छ या नयाँ लिडरसिप कसरी मर्ज गर्छ, त्यसले त फेरि त्यही 14औं महाधिवेशनलाई रिबाट आएकाहरूलाई रिइन्डोर्स गर्ने हो, होइन। अब इन सर्ट टर्म शेरबहादुरलाई मात्रै हटाउने हो भने त विशेष महाधिवेशनको कार्यविधिबाट, किन त्यसको कार्यविधि बनेको छैन, बाट शेरबहादुरलाई हटाउने हो, यतिको लागि चाहिँ विशेष महाधिवेशन हो भनेर प्रष्ट रूपमा त्यो पनि आएन। विशेष महाधिवेशन त आयो, तर विशेष महाधिवेशनले चाहिँ एउटा जबरजस्त चाहिँ के काम गरिदियो भने नियमित महाधिवेशनलाई चाहिँ अहिले नै घोषणा गर्न बाध्य चाहिँ पारिदियो, होइन। र यो चाहिँ के छ भने मङ्सिरमै महाधिवेशन हुनुपर्छ भन्ने चाहिँ शेरबहादुरजीको चाहना पनि रहेछ भित्रबाट सुनेसम्म। यताको 2 वर्षदेखि शेखर कोइरालाको पनि चाहना, यसमा अब जेनजी पनि आउन सक्ने, यसमा विशेष महाधिवेशन वालाहरूले पनि चाहिँ यसलाई लिएर चाहिँ आफ्नो त्यो विशेष महाधिवेशनलाई अब अगाडि बढाउनलाई चाहिँ नसोच्नु पर्ने अगर भयो भने टाइममा भन्दा सबैको चाहिँ विन विन पोजिसन हुने यसमा। त्यस कारण मलाई लाग्छ काङ्ग्रेसले लिएको यो बाटो सबभन्दा शानदार बाटो हो।
ओके, फेरि अब कोइराला फ्यामिलीमै आउँ है, लामो कुरा गरिसके पछाडि फेरि यो महाधिवेशन भने त फेरि कोइराला फ्यामिली कहाँ?
अब अहिले फ्रन्ट लाइनमा चाहिँ कमजोर लिगेसी भनेको अब महिलालाई चाहिँ नेपालमा लिगेसी मान्दैनन्, होइन, पुरुषलाई। बीपी कोइरालाको छोरा भन्दाखेरि त्यो एकदम चाहिँ टप लेभलको लिगेसी हुन्छ, होइन। त्यस्तै चाहिँ के छ भने गिरिजाप्रसाद कोइरालाको लिगेसी पनि टप मानिन्छ। यद्यपि गिरिजाप्रसाद कोइरालाको लिगेसी सुजाता कोइरालाले खासै बोक्न सकेको देखिएन, तर कोइराला परिवारभित्रै पनि कमजोर लिगेसी त्यो पनि कसको भन्दा केशव कोइरालाको।
यद्यपि उनको कन्ट्रिब्युसन धेरै ठुलो छ, उनी धेरै चाहिँ अन्डरडगको रूपमा चाहिँ त्यहाँ बस्न पुगे अरूहरूको कन्ट्रिब्युसनले गर्दा, तर महिलामा चाहिँ त्यो परिवारमा नोना कोइरालाको धेरै ठुलो कन्ट्रिब्युसन छ। एक्जाइलमा गएर विभिन्न किसिमको हन्डर खाएर जेलभित्र यहाँ पनि बसेर अब अहिले उनैका पुत्र शेखर कोइरालालाई तपाईँले अघि चाहिँ हामीले फर्मल इन्फर्मल कुरा गर्दाखेरि यी कहाँ पुग्छन् त र के यिनले विरासत धान्दछन् भनेर भन्ने कुरा चाहिँ निस्कियो। विरासत मात्रै धान्ने होइन कुरा, विरासत मात्रै धान्ने कुरा आजको संसारमा त्यति धेरै चाहिँ महत्त्व राख्दैन। अब अगर यो परिवार एउटा डेमोक्रेटिक इन्स्टिट्युसनको चाहिँ सिम्बल बनेको हो भने डेमोक्रेसी अहिलेसम्म नेपालमा कहीँ न कहीँ कुनै न कुनै किसिमले खतरामा छ या त्यो चाहिँ अहिलेसम्म पनि संस्थागत हुन सकेको छैन र निर्धक्क हुने कुरा छैन। पाकिस्तान जस्तो अप्स एन्ड डाउन भइरहेको छ भने अब परिवार त तानिन्छ तानिन्छ। धेरैजनाले एकैपल्ट विश्वास गर्ने ठाउँ भनेको चाहिँ त्यो परिवारै हुन्छ, किनभने त्यहाँ त्यो परिवारलाई एकजनालाई हेर्दाखेरि त्यसको पुरा इतिहासलाई हेरिन्छ, त्यसको पुरा हिस्ट्रीलाई हेरिन्छ र त्यसको त्याग, तपस्या र बलिदानलाई हेरिन्छ। मलाई लाग्छ त्यो सन्दर्भमा चाहिँ अहिले चाहिँ शेखर कोइरालालाई बुझ्ने प्रयत्न चाहिँ काङ्ग्रेसभित्र गरिएको होला।
अब डाक्टर शेखर कोइराला सम्भवतः सभापतिको उम्मेदवार होला
सम्भव त होइन, पक्कै जस्तो छ।
होइन? 14औं महाधिवेशनमा कोइराला परिवार अलमोस्ट तीनतिर
अब 14मा त तिनतिरै थिए नि।
देख्यौँ हामीले होइन?
अब एकजना प्रकाशमान सिंहको चाहिँ उसमा थिए, अर्को एकजना शेरबहादुरजीलाई चाहिँ प्रत्यक्ष अप्रत्यक्ष सघाइरहेका थिए, एकातिर एक्लो बृहस्पति शेखर कोइराला थिए।
उहाँहरूको बेला बेला यो लन्च मिटिङको फोटोहरू पनि आउँछ कि तपाईँले पनि यादै गर्नुभयो होला।
अनि यस्तो छ नि, अब परिवार त एउटै हो, कैयन सामाजिक घटनाहरू घट्छन्, कैयन संस्कारहरू पनि हुन्छन् त्यहाँ गर्नुपर्ने होइन, जन्म संस्कार, मृत्यु संस्कार, वैवाहिक संस्कारहरू हुन्छन्। त्यसमा त अब एक ठाउँमा जमघट हुने परम्परा हाम्रो छ। अब त्योभन्दा पनि अब राजनीतिक रूपले एउटै दिशा निर्धारण गर्ने कुरा चाहिँ अब अहिलेको अभिव्यक्तिहरूमा आएको छ तिनैजनाको होइन। अब त्यसले परम्परागत काङ्ग्रेसहरूलाई अब कतिपयलाई के हुन्छ भने के यिनीहरूको चाहिँ काङ्ग्रेस कोइरालाहरूको बपौती हो भन्ने पनि चाहिँ एउटा छ नि त, एउटा न्यारेटिभ चाहिँ त्यो पनि बनाउन सकिन्छ।
एक्ज्याक्टली
त्यो त होइन, कसैको पनि बपौती त होइन, काङ्ग्रेस त सबैको हो होइन।
होइन? फेरि बपौती भनेको चाहिँ अरूले लिनै नपाउने हो नि त, या त प्रतिस्पर्धा गरेर लिन खोज्या हो नि त।
नपाउने होइन नि, लिन खोजेको त होइन। उनीहरूले चाहिँ के चाहिँ म यसको छोरा भएँ, अब म चाहिँ जन्मिँदै कर्नल भएँ भनेर भन्नु त परेको छैन, जस्तो हिजो नाति कर्नेल भनिन्थ्यो होइन। त्यस कारणले गर्दा अब यो अधिवेशनमा रियलाइजेसन भएको छ र अलिकति डेमोक्रेसी पनि डिरेल भएको छ र काङ्ग्रेसले पनि एउटा भनौँ न अब काङ्ग्रेस चाहिँ एउटा नयाँ परम्परा नयाँ ढाँचामा गएर यहाँ मिल्ला कोइराला मिल्दाखेरि केही न केही भए पनि चाहिँ मधेस मिल्दछ, केही न केही पहाड पनि मिल्दछ, केही न केही होइन। मान्छेहरूले चाहिँ गाली गर्ने ठाउँ पनि भेट्छन् तर धेरै आशा गर्ने ठाउँ पनि भेट्छन्।
त्यसमा समस्या कहाँ हो तपाईँले हेर्दाखेरि?
अब हेर्नुहोस्, झगडा पनि परिवारमै हुन्छ, मेलमिलाप पनि परिवारमै हुन्छ। अब परिवारभित्रका कैयन कुराहरू हामीलाई थाहा हुँदैन, तर महत्त्वाकांक्षा पनि फेरि चाहिँ लेगेसी लिएर परिवारै लिएर हुन्छ। र अब त्यसमा चाहिँ छेउ किनाराका मानिसहरूको पनि भूमिका महत्त्वपूर्ण हुन्छ। त्यसलाई चाहिँ त्यो चाहिँ कसरी चाहिँ त्यसलाई चाहिँ इन्टिग्रेट गर्ने भन्ने कुरा।
उहाँहरूले महत्त्वाकांक्षा राख्दा के हुँदो रहेछ, पार्टी परिवारको सदस्यहरू नै नमिल्दाखेरि के परिणाम आउँदो रहेछ भन्ने त भोग्नुभयो नि होइन?
एक्ज्याक्टली किन नभोग्नु, त्यो यो कतिपल्ट भोग्नु भनेको मातृका प्रसाद कोइराला र बीपी कोइराला नमिल्दाखेरि 7 सालपछि 15 सालसम्म पुग्यो चुनाव हुनलाई, त्यसो भनिन्छ इतिहासमा।
होइन
किनभने 7 सालको कमान्डर मातृका प्रसाद कोइराला राजाले खेलिदियो। अहिले पनि त परिवारभित्र त कतिले खेलिरहेका होलान्।
यो पटक चाहिँ डाक्टर शशाङ्कले पहिलोचोटि शेखरभन्दा अगाडि बढेर अब हामी दुई मध्ये एक मात्रै सभापतिको उम्मेदवार हुन्छौँ भन्नुभयो। हुन त यस्तो स्टेटमेन्ट अघिल्लो पटक पनि आएको थियो।
आएको थियो, तर पहिलोको भन्दा अहिलेकोमा अलिकति सिरियसनेस देख्दछु। किनभने हामी छुट्टिएर जाँदाखेरि अलिकति पार्टी बिग्रिँदो रहेछ भन्ने रियलाइजेसन भन्ने शब्द छ त्यहाँ शशाङ्कको, र अब त्यसैलाई समात्ने हो। रियलाइजेसन ठुलो कुरो हो होइन, त्यहाँ उनले यो शब्द प्रयोग गरेका छन्, मान्छे सरल छन् होइन, त्यो शब्दमा कति बुझेर प्रयोग गरेका छन्, कति भोलि त्यसमा स्ट्यान्ड गर्छन्।
एक्ज्याक्टली
त्यसको लागि शेखर कोइरालाले आफ्नो भाइलाई कसरी चाहिँ सक्नुहुन्छ होइन दुईवटा बसेर गर्नको लागि, मलाई लाग्छ आज पनि दुईवटा बसेर गर्दाखेरि काङ्ग्रेसमा फरक पर्छ। आज पनि यो एउटा संस्था हो कोइराला निवास होइन, कोइराला परिवार, यिनीहरू एक ठाउँमा उभिँदाखेरि चाहिँ अहिलेको भन्दा डेमोक्रेसी सुरक्षित रहन्छ भन्ने मलाई लाग्छ अहिलेको भन्दा। तर त्यो बुझेर हुनु पर्यो, त्यो चाहिँ व्यक्तिगत महत्त्वाकांक्षामा होइन, आफू सभापति हुनलाई मात्रै होइन। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ हामी एउटा यस्तो लिगेसीलाई चाहिँ एउटा यस्तो परम्परालाई हामी चाहिँ अब निर्वाह गर्छौँ, जुन चाहिँ परम्परा र लिगेसी चाहिँ हाम्रा फोर फादरहरूले चाहिँ हामीलाई छोडेर गएका छन्। त्यो भनेको नेपाली जनताको स्वतन्त्रता होइन, यहाँको सार्वभौम सत्ता र यहाँको चाहिँ राष्ट्रिय अखण्डतालाई हामी चाहिँ अक्षुण्ण राख्न मिलेको हो र त्यसको माध्यम चाहिँ काङ्ग्रेस हो र त्यो माध्यम चाहिँ काङ्ग्रेसलाई बनाउँछ भने त्यो एउटा ब्रोडर क्यानभसभित्र चाहिँ उनीहरूले आफूलाई चाहिँ छिराउन सक्नुपर्छ। अनि त्यसपछि त अरू पनि आइहाल्छन् नि त्यसमा चाहिँ, किनभने उनीहरूलाई धेरै टेस्ट गरिरहनु पर्दैन नि। मलाई जति डेमोक्रेसी मेरो हातमा असुरक्षित छ त्यति चाहिँ शेखर र शशाङ्कको हातमा त डेमोक्रेसी असुरक्षित नहोला नि, किनभने उनीहरूलाई त उनीहरूको चाहिँ ब्लडले डिएनएले केही न केही त दिएको छ नि। म त डेमोक्रेटिकली चाहिँ इलेक्टेड भयो भने पनि तानाशाह हुन सक्छु, किनभने मेरो संस्कारमा चाहिँ डेमोक्रेसी नहोला। जस्तो चाहिँ बङ्गलादेशमा भयो शेख मुजिबुर रहमान चाहिँ होइन, उनीबाट समाजवादको कल्पना गरिएको थियो, सेकुलरिजमको कल्पना गरिएको थियो, डेमोक्रेसीको, तिनटै कुरा उनले भत्काइदिए होइन, किनभने उनको त्यो डिएनए त्यो परम्परामा थिएन उनको। त यिनीहरूको परम्परामा छ भनेर भन्ने आधारहरू चाहिँ छ क्या, छ कि छ, भोलि प्रयोग हुँदा के हुन्छ मलाई थाहा छैन त्यो चाहिँ होइन।
एक्ज्याक्टली।
तर यिनीहरूको पारिवारिक संस्कार छ त्यहाँ, जति चाँडै मलाई विश्वास गर्न सक्दैनन् होला त्यहाँ पुग्दाखेरि पनि त यो दुइटा मिल्दाखेरि कङ्ग्रेसको सभापति बनुन् नबनुन् त्यो गौण कुरा भयो, तर कङ्ग्रेसको मूल्य पद्धतिलाई रक्षा गर्नको लागि यिनीहरूमा फेरि शक्ति आर्जन भयो भनेर त भन्न सकियो नि।
एक्ज्याक्टली, त्यसले काहीँ न काहीँ काङ्ग्रेसमा सकारात्मक प्रभाव पर्छ।
त्यति चाहिँ त्यसले कहाँ सकेर दिन्छ नि, त्यो चाहिँ मलाई चाहिँ त्यसले मलाई खुसी पार्छ।
गिरिजाप्रसाद कोइरालासँग तपाईँले असाध्यै लामो सङ्गत गर्नुभयो, बिपीलाई धेरै पढ्नुभयो होइन, र अहिले शेखर कोइरालासँग सङ्गतमै हुनुहुन्छ होइन।
ठिकठाकै।
यो तिनटाको निर्णय गर्ने शैलीलाई तपाईँ कसरी हेर्नुहुन्छ?
अब यस्तो छ हेर्नुहोस्, बिपीको निर्णय गर्ने स्टाइलको बारेमा हामीले पढ्यौँ, अलिकति सुन्यौँ पनि, देख्यौँ पनि उहाँको शब्दहरू उत्तरार्धतिर भनौँ न, पछिल्लो फेजमा राष्ट्रिय मेलमिलाप पछिको नेपाल प्रवेशपछि उत्तरार्धमा देखियो उहाँलाई।
उत्तरार्धतिरको, उहाँको जीवनको उत्तरार्ध तपाईँले हेर्नुभयो।
उहाँ चाहिँ उहाँको रियलाइजेसन चाहिँ असाध्यै चाहिँ ठुलो पार्ट थियो बिपीको होइन। र त्यो फेरि बिपीमा फेरि आफैले आफ्नो कुरालाई व्याख्या गर्न सक्ने क्षमता पनि अभूतपूर्व थियो। गिरिजाप्रसाद कोइरालामा निर्णय गर्ने क्षमता चाहिँ, निर्णय चाहिँ गर्ने क्षमता चाहिँ भव्य थियो। राइट अर रङ, त्यो ठिकै हुन्छ भन्ने पनि थिएन। जस्तो मध्यावधि गर्नुभयो, निर्णय त गर्नुभयो नि होइन, त्यो रङ भयो। माओवादीसँग वार्ता गर्छु भन्नुभयो, कम्युनिस्टसँग, जो जो उहाँ माले मसाले मण्डले एउटै भन्ने मान्छे होइन, तर त्यो निर्णयमा पुग्नुभयो, त्यो अद्भुत क्षमता थियो, त्यो सकारात्मक पनि त्यसले परिणाम ल्यायो। उहाँको त्यो सूचना लिने तौर तरिकाहरू चाहिँ बडा चाहिँ अद्भुतै थियो। जुम्लाको कुनै सभापति देख्नु भएन भने 1-1.5 महिना उहाँलाई छटपट्टि हुन्थ्यो, त्यो आफूबाट टाढियो कि भनेर उहाँले त्यसलाई चाहिँ जुम्लाको त्यो सभापतिलाई आफै फोन गर्नुहुन्थ्यो होइन। उहाँको त्यो सङ्गठनमाथिको चाहिँ कनेक्सन चाहिँ, त्यसको इन्टिग्रेसन चाहिँ, अनि उहाँको फेरि बेडरुमसम्मकै उहाँको बेडैसम्मको एक्सेस चाहिँ 24 घन्टा नभनौँ 24 घन्टा जस्तो चाहिँ खुला रहन्थ्यो कार्यकर्ताहरूको लागि। तपाईँ सरासर उहाँको बेडरुममा पुग्न सक्नुहुन्थ्यो। फोन उहाँ आफै उठाउनुहुन्थ्यो होइन, मोस्टली बिहान त आफै फोन गर्नुहुन्थ्यो बिहान। अब त्यसबाट उहाँको निर्णय, पार्टी निर्णय चाहिँ प्रभावित हुन्थ्यो। अब देशको निर्णय गर्ने तौर तरिका उहाँको त्योभन्दा फरक थियो। त्यसको लागि चाहिँ उहाँको लेयर थियो, एउटा परिवारको लेयर थियो। फर्स्टमा भेट्थ्यो बिहान 4:30 बजे चिया खान्थ्यो। सेकेन्डमा उहाँको चाहिँ अब पार्टीका कोर टिमहरू आउँथ्यो, कोर टिम सेकेन्डमा तिनीहरूले के भन्ने हो के नभन्ने हो त्यो भनेर जान्थ्यो। थर्डमा चाहिँ उहाँको चाहिँ राजकाजको टिमहरू आउँथ्यो। त्यो डेली थियो उहाँको, डेली उहाँको तिनवटा लेयरको बिचमा उहाँ चाहिँ सुन्नुहुन्थ्यो धेरै, कोर फ्यामिलीको, पार्टीको लेयरको, विभिन्न पेरिफेरीको पनि, र त्यसपछि आएर चाहिँ राजकाजमा उहाँले जिम्मेवारी दिएका मान्छेहरूको। त्यसरी चाहिँ उहाँको निर्णय चाहिँ अनि अगाडि बढ्थ्यो, त्यो दिन अगाडि बढ्थ्यो र त्यसैबाट उहाँ प्रभावित हुनुहुन्थ्यो।
सबभन्दा बढी चाहिँ कसलाई सुन्नुहुन्थ्यो उहाँले?
अब व्यक्तिको बारेमा के कुरा गर्नु होइन, त्यो अहिले रमाइलो पनि हुँदैन, त्यो अहिले सक्रिय राजनीतिमै छन्। उहाँको फेज आयो, उहाँले मलाई लाग्छ 48देखि लिएर 56-57सम्म केही मानिसहरूको कुरा राजकाजमा धेरै सुन्नुभयो। पछि 57-58 पछि उहाँको त्यो टिमै चेन्ज भयो होइन, त्यो टिमै चेन्ज भयो। अब अनुमान गर्नुहोस्, तपाईँहरू अनुमान गर्नुहोस् होइन, 57-58 पछि नयाँ टिम उहाँको निर्माण भएको हो।
अनुमान गर्न सकिन्छ।
अब जति भन्छन् परिवारको कुरा उहाँ सुन्नुहुन्थ्यो भनेर त्यति सुन्नुहुन्थेन, त्यो चाहिँ हो। परिवारको कुरा, परिवारलाई पर्ने समस्यालाई उहाँले चाहिँ सम्बोधन गर्नुहुन्थ्यो होला अब व्यक्तिलाई। अब छोरी त जम्मा एउटा उहाँको होइन, बस्नुहुन्थ्यो भतिज कहाँ होइन। त्यस कारणले गर्दा उहाँ चाहिँ कार्यकर्ताको कुरा चाहिँ बेसुमार सुन्नुहुन्थ्यो गिरिजा प्रसाद चाहिँ।
उहाँको एउटा युनिक स्टाइल जस्तो हामीले हेर्दाखेरि चाहिँ केही कुरा एकदम उहाँ पब्लिकली धेरै नभन्ने, केही कुरा टक्क भन्ने, त्यो पनि निश्चित ठाउँमा गएर भन्ने। जस्तो विराटनगर जानुभयो भने के भन्नुहुन्छ अब?
विराटनगरमा उहाँ चाहिँ म यो कुरा सोधेको थिएँ मैले, तपाईँले सोधिहाल्नुभयो। विराटनगरमा म जहाजमा प्रायः उहाँ फ्राइडे जाने, सन्डेतिर आउने, म सँगै हुन्थेँ। तपाईँ यो विराटनगर गएर चाहिँ एकदम फुर्केर बोल्नुहुन्छ नि गिरिजा, के हो यो भनेर सोध्थेँ म होइन। विराटनगर गएपछि उहाँलाई चाहिँ सारा दबाबहरूबाट उहाँ मुक्त हुनुहुन्थ्यो, मुक्त। त्यहाँ उहाँलाई के लाग्थ्यो भने झन्डै झन्डै म यहाँको राजै हुँ भन्ने थियो उहाँलाई चाहिँ होइन। त्यसमा पनि कोइराला निवास छिरिसकेपछि अब उहाँसँग शक्ति आउँथ्यो सबैको, कृष्णप्रसाद कोइरालाको आउँथ्यो, बिपीको आउँथ्यो, अरू आफ्नो दाजुहरूको आउँथ्यो, आफ्नो इतिहासको आउँथ्यो, आफ्नो सहरको आउँथ्यो, त्यो सबै आउँथ्यो। र उहाँ त्यहाँ चाहिँ मैले यहाँबाट जे पनि सन्देश दिन सक्छु भन्ने त्यो फिलिङ चाहिँ उहाँलाई त्यो हुन्थ्यो। यस विषयमा त मैले त्यो हवाईजहाजमा प्रायः उहाँसँग सधैँ सोध्थेँ क्या, तपाईँ अब त्यहाँ गएर फेरि केही न केही सगुफा छोड्नुहुन्छ भन्थेँ, गर्नुहुन्थ्यो, हाँस्नुहुन्थ्यो, भन्नुहुन्थ्यो। अलि अलि त्यहाँ गइसकेपछि उहाँले आफूलाई उन्मुक्त पाउनुहुन्थ्यो। काठमाडौँ आउनु बित्तिकै यहाँको काठमाडौँको जुन राजकाजको जुन एरिस्टोक्रेसी छ नि, सभ्यता संस्कृति, त्यो उहाँलाई भारी र बोझ लाग्थ्यो। त्यसमा पनि दरबार जानु परेपछि त उहाँलाई आउनै पर्थ्यो। दरबार जाने जुन शुक्रबार जानु पर्थ्यो कि बिहिबार के बार हो, दरबार जानु पर्थ्यो। त्यहाँको भाषा शैली चाल ढालसँग उहाँ कहिले पनि चाहिँ एकस्टम हुनु भएन। अनि त्यो छल्न पनि उहाँ विराटनगर जानुहुन्थ्यो। अब शेखर कोइरालामा निर्णय गर्ने क्षमता गिरिजाप्रसाद कोइरालाको जस्तो छैन। रिस्क उठाउनुको लागि अलिक क्यालकुलेटिभ छ, समय पनि त्यस्तो छैन अहिले। गिरिजाप्रसाद कोइरालाको जस्तो टावरिङ पर्सनालिटी पनि शेखर कोइराला होइन। उनले निर्णय गर्नुभन्दा पहिले, गिरिजाप्रसाद कोइरालाले निर्णय गर्नुभन्दा पहिले धेरैको बारेमा सोच्नु पर्दैन थियो क्या। निर्णय गर्छु, अगाडि बढ्छु, अनि बाँकीहरू सबै अगाडि बढ्थे होइन। शेखर कोइरालालाई त्यो छुट छैन। शेखर कोइरालालाई निर्णय गर्दाखेरि समन्वय गर्नुपर्छ। अलिक ज्यादै चाहिँ त्यो जिम्मेवारी बोधले क्या थिचिएको जस्तो लाग्छ मलाई शेखर कोइराला चाहिँ। जिम्मेवारी बोधले नि मैले चाहिँ यो निर्णय लिँदाखेरि चाहिँ फेरि मेरा बाउबाजे हजुरबाउ बिपीलाई या आफ्नै चाहिँ उसलाई परिवारलाई त्यो अतिरिक्त जिम्मेवारी बोधबाट चाहिँ उहाँ चाहिँ रिस्क चाहिँ जुन ठाउँमा उठाउनु पर्ने हो त्यहाँ चाहिँ कहिलेकाहीँ चाहिँ रिस्क चाहिँ नउठाउँ कि जस्तो गरिदिनुहुन्छ होइन। अनि फेरि अब राजनीतिमा आएको 20औं वर्ष भइसक्यो नि होइन। त्यो 20औं वर्षमा पनि राजनीतिमा त चाहिँ मभन्दा पनि सिनियर यो पार्टीमा छन् भन्ने त्यो पनि अतिरिक्त बोझबाट उहाँ चाहिँ आफूलाई मुक्त पार्न सक्नुभएको छैन। अनि त्यसले के गर्छ भनेर भन्दाखेरि चाहिँ उहाँको चाहिँ त्यो जुन खुलेको व्यक्तित्व हुन्छ नि, व्यक्तित्व निर्माणमा कतै न कतै त्यसले छोपिदिन्छ क्या उहाँलाई। म यसो देख्छु कुराकानीमा त्यो उहाँको सज्जनता पनि हो होइन।
त्यो। तर त्यो कहिलेकाहीँ त्यो कमजोरी पनि भइदिन्छ। म चाहिँ त्यो कमजोरी पनि म कमजोरीको रूपमा पनि देख्छु, अब देख्नेहरूले त्यसलाई सज्जनताको रूपमा पनि देखेका छन्। जस्तो देशव्यापी चाहिँ अब घुम्ने, कार्यकर्ता भेट्ने, हिँडिरहनेमा शेखर कोइराला, त्यो चाहिँ गिरिजाप्रसाद कोइरालाको चाहिँ बाट आएको संस्कार हो। त्यस्तै अलिअलि अब बिपीबाट आएको संस्कार छ, अलिकति लेखपढ गर्नुहुन्छ, आर्टिकलहरू लेख्नुहुन्छ होइन। अब आफै पनि अब नेपाल विराटनगर नाम चलेकै डाक्टर हुनुहुन्थ्यो, एमडी एम्सबाटै गरेपछि अब राम्रै डाक्टर हुनुहुन्थ्यो। अब त्यो पनि अलिकति देखिन्छ अब भिसी भएर चलाइसकेको हुनाले। तर जुन चाहिँ आजको 21st सेन्चुरीको राजनीतिले डिमान्ड गरेका कुराहरू छन्, नयाँ आएको छैन। हामी त सोसियल मिडियाको इलिटरेट मान्छे हो नि होइन। मोबाइलमा पनि अहिले पनि चाहिँ या उसमा पनि कहीँ केही राम्ररी चलाउनु पऱ्यो भने केटाकेटीहरूको बरु चाहिँ 10-12 वर्षको हेल्प चाहिन्छ नि, त्यसको मारमा उहाँ पनि पर्नु भएको छ। त्यो चाहिँ म देख्दछु है।
अर्को चाहिँ उहाँको आलोचना गर्नेहरूले चाहिँ निर्णय गरेपछि पनि कहिलेकाहीँ त्यसमा नटिकिदिने।
प्रेसरलाई चाहिँ एभोइड गर्न सक्नुहुन्न, त्यो देखिन्छ। तर अब कहिलेकाहीँ अब त्यही त्यसमा सबैले त नउठ भन्दाखेरि सभापतिमा उठेरै छोड्नुभयो, 40% भोट ल्याउनु भयो।
अन्तिममा दाइ अब 15मा के हुन्छ?
यो चुनाव चाहिँ कस्तो हुन्छ भने 15मा चाहिँ मलाई लाग्छ कसले कुन ढङ्गले कसरी एलायन्सहरू बिल्डअप गर्छ, पार्टीभित्र भएका विभिन्न गुट उपगुटहरूलाई कति धेरै कसले समेट्न सक्छ र त्यसलाई चाहिँ आश्वस्त पार्न सक्छ, त्यसले चुनाव जित्छ। अहिले पार्टीभित्र सभापति जित्नको लागि सबभन्दा सजिलो शेखर कोइरालालाई छ, सजिलो।
किन?
उहाँको हिजोको आफ्नो त्यो एउटा ठुलो चङ्क भोटर पनि छ होइन, 40%। अर्को के छ भनेर भन्दाखेरि चाहिँ कङ्ग्रेसको चाहिँ रिडको हड्डी भन्छन् नि, त्यो रिडको हड्डी चाहिँ 36 साल, 38 साल, 40 सालतिर जसले काङ्ग्रेसलाई चाहिँ ग्रासरुटमा अहिले पनि जीवन्त राखेको छ, तिनीहरू चाहिँ के छ भन्दाखेरि चाहिँ शेखर कोइरालासँग जोडिन चाहन्छन्। अब त्यसलाई उहाँले कति समेट्न सक्नुहुन्छ। अर्को पनि छ व्यक्तित्व, अब पूर्णबहादुर खड्का छन्। पूर्णबहादुर खड्का त्यही रिडको हड्डी जुन काङ्ग्रेसको छ त्यसैको चाहिँ प्रोडक्ट हो, हेर्नुहोस् है त, त्यसैको हो। तर शेरबहादुरजी छोडिरहँदाखेरि पूर्णबहादुर चाहिँ भइरहँदाखेरि त्यसलाई शेरबहादुरजीकै निरन्तरता ठान्दछन् मान्छेले। त्यस कारणले त्यो च्यालेन्ज चाहिँ उनले भोग्नुपर्छ र त्यहाँ फेरि सर्वस्वीकार्य उनी हुन सक्छन् कि सक्दैनन्, त्यसमा सबभन्दा ठुलो चाहिँ समस्या चाहिँ उनलाई चाहिँ छ। उनले अहिलेसम्म पाएको भूमिकामा उनले ठिकठाक काम गरेका छन्, उनी कतै दाग लागेको मान्छे छैनन्, बेदाग, उनी बेदाग छन्, कार्यवाहक सभापति छन्, महामन्त्री चलाएको मान्छे हुन्, उपसभापति चलाएका हुन्, उनी तलैबाट आएको मान्छे हुन्।
पूर्णबहादुर खड्काको कुरा गर्दै हुनुहुन्छ।
वीरेन्द्रनगरमा चाहिँ मेयर पनि चलाएका हुन्, सहमहामन्त्री पनि चलाएका हुन् र यी सबै प्रकरणमा चाहिँ र चाहिँ मन्त्री या गृहमन्त्री रक्षा मन्त्री हुँदाखेरि दाग नलागेको मान्छे पनि हुन्। तर पब्लिक फेस पनि होइनन्, पब्लिकको फेस त होइनन् नि उनी, होइन। र सङ्गठनमा चाहिँ अब उनको अब उपसभापति राम्रो भोटले जित्दा जित्दै पनि सङ्गठनको स्वीकार्यता उनको कति छ मलाई थाहा छैन, तर उनी त्यो रिडको हड्डीको काङ्ग्रेसबाट चाहिँ निस्केका चाहिँ मान्छे चाहिँ हुन्, किनभने त्यो गाह्रो पिरियडमा उनी निस्केका हुन् र आज पनि नेपाली काङ्ग्रेस त्यसैको बलबुतामा ग्रासरुटमा टिकेको छ होइन। अब गगनहरूलाई चाहिँ के चाहिँ फाइदा छ भन्दाखेरि चाहिँ उनीहरू चाहिँ आजको 21औँ शताब्दीको उनीहरूलाई चाहिँ काङ्ग्रेसको धेरै परम्परा र मर्यादामा टिकिरहनु पर्दैन कि, उनीहरू चाहिँ ड्याममै हान्न सक्ने भएका छन्। अब सजिलो पनि छ, यो सोसियल मिडियामा उनीहरूको फास्ट चाहिँ एक्सेस छ, आफै पनि चलाउन जान्दछन्, त्यस्ता चलाउन जान्ने चाहिँ गुट पनि राख्न सक्दछन् होइन। त्यस कारणले गर्दा केही बेनिफिट पूर्णबहादुरलाई होला, केही ठुलो बेनिफिट शेखर कोइरालालाई होला, केही आधुनिक बेनिफिट चाहिँ गगनलाई होला। अब यति मात्रै त पक्कै होइन होला, अरू पनि कोही भोलि निस्केलान्। त यी सबैलाई चाहिँ सबैको चाहिँ जोड जोड घटाउ र ठिक एलायन्सहरू अगाडि बढ्यो भने
यदि यो पटक पनि उहाँ उम्मेदवार हुनु भएर जित्नु भएन भने वा उहाँ उम्मेदवारै हुनु भएन भने त को हो त काङ्ग्रेसमा कोइराला परिवारको लेगेसी धान्ने अर्को व्यक्ति?
अहिले देखिँदैन कोही पनि, अहिले म देखिरहेको छैन। अब भोलि कि यो चाहिँ लास्टै जस्तो हो।
छ भने शेखर कोइराला हो, छैन भने कोही पनि छैन।
अब शशाङ्कको एउटा अपार सम्भावना थियो, तर केही कुराहरूले म देख्दिनँ त्यो चाहिँ।
हुन्छ दाइ, हस्, thank you दाइ।
हस्, धन्यवाद। ल।